नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा अध्यादेशको विषयले पेचिलो सवाल जवाफ भइरहेको छ। संसदमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच अध्यादेश पास र फेल के हुन्छ भन्ने विषयमा पेचिलो सवाल जवाफ भएको छ भने उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक बनिरहेको छ र जसपा नेपालले यतिखेर सत्ताको बार्गेनिङ, सदनमा सत्ताको बार्गेनिङ सङ्घदेखि प्रदेशसम्म गरिरहेको छ भनेर टीका टिप्पणी पनि भइरहेको छ। उपेन्द्र यादवले कुनै पनि खालको निर्णय भएको छैन भनेर प्रतिक्रिया दिइरहेका छन्, तर भित्रभित्र सत्ताको चलखेलको प्रयास भएको देखिन्छ। अध्यादेशको यो संसद पनि छ, अध्यादेश यो विषय निकै चासोको विषय बनेको छ भने यो विषयमा अब कसरी संसदले फेस गर्छ यो पनि सत्तारूढ दलहरूको लागि पेचिलो सवाल भएको छ। संविधान संशोधनको विषय पनि अझै सेलाएको छैन, चर्चाको विषय छ। संविधान संशोधनमा विशेष गरी मधेस केन्द्रित दलहरू एकीकृत हुने प्रयास गरिरहेका छन् भने यबीचमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि संसदमा माथिल्लो सदनमा पेश भइसकेपछि सामाजिक सञ्जालसँग जोडिएका कन्टेन्टका विषयमा यतिखेर चौतर्फी आलोचना पनि भइरहेको छ। सामाजिक सञ्जाल दर्ता हुन सकेन भने बन्द गर्ने भनेर सञ्चार मन्त्रीको चेतावनी पनि आइरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र हिँड्दा हिँड्दै सत्ता ढल्छ भन्ने अभिव्यक्ति दिएर गाउँतिर पुगेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र त्योसँगै केपी ओली नेतृत्वको सरकारको पनि विषय जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिक छ।
अब अध्यादेशको विषय चाहिँ अति पेचिलो भयो। अब केपी शर्मा ओलीको अलिकता अध्यादेशप्रति मोह देखिन्छ, विगत र वर्तमान पनि त्यो अहिले परीक्षाको घडीमा छ। अध्यादेश, केपी ओलीको अध्यादेश मोहमा नेपाली कङ्ग्रेस पनि यतिखेर सारथी बनेको छ। अध्यादेशको औचित्य प्रक्रियाकी कन्टेन्टमा संसदमा कङ्ग्रेस अथवा सत्तारूढ दलले कसरी फेस गर्छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यसो छ, अध्यादेश भन्ने बित्तिकै विशेष परिस्थितिमा अत्यन्त जरुरी भएको विषयमा अथवा तत्काल कानुन बनाएन भने त्यसले गम्भीर दूरगामी असर पार्छ भन्ने अथवा तत्काल त्यो कानुन ल्याएन भने त्यसले मुलुकमा केही नोक्सानी पुर्याउँछ भन्ने परिस्थितिमा संसद नचलेको बेला, त्यो पनि
संसद नचलेको बेलामा सरकारलाई कानुन आवश्यकता पर्यो भने ल्याउने अध्यादेश भन्छौँ।
संसद नचलेको बेला ल्याउने कानुन, सुन्नुहोस्, आवश्यक पर्यो भने ल्याउने कानुनलाई हामी अध्यादेश भन्छौँ। त्यो भनेको चाहिँ के हो भने बाधा अडचन फुकाउने संवैधानिक व्यवस्था लोकतान्त्रिक प्रणालीमा सबै देशमा हुन्छ, हाम्रोमा पनि छ। त्यसैले अध्यादेश नै ल्याउनु चाहिँ गैर कानुनी, गैर संवैधानिक र अलोकतान्त्रिक होइन। हेर्नुहोस् है अहिले, त्यसैले मैले धेरै व्याख्या गरिनँ यसमा। तर त्यो ल्याउने सिलसिला चाहिँ यसो हेर्दाखेरि त्यसको एक हप्तामा संसद बोलाउनु पर्ने र संसद सुरु हुँदाखेरि त्यो अध्यादेश कार्यान्वयन नभएको अवस्था, किन्तु त्यो अध्यादेशले दिनुपर्ने सेवा दिइसकेको भए त्यसको औचित्य प्रमाणित हुन्थ्यो।
60 दिनभित्र प्रधानमन्त्रीले चलखेल गर्न पाउनुहुन्छ।
त्यो त छँदैछ सुनिलजी, होइन, त्यो त छँदैछ कि मैले भन्न खोजेको त्यो अध्यादेश ल्याइसकेपछि अध्यादेश र संसदको बिचमा ठुलो ग्याप छ भने त्यसले अध्यादेश कार्यान्वयन हुँदै अगाडि जान्छ, त्यसले दिनुपर्ने सेवा दिन थाल्छ, त्यसको कार्यान्वयन हुन थाल्छ। तर हामीले अध्यादेश ल्यायौँ, ल्याइसकेपछि संसद सुरु भइहाल्यो। अब के भनिन्छ अध्यादेशमा भने जारी गरेको अध्यादेश चाहिँ संसद चालु भएको 60 दिनभित्र संसदमा टेबल गरी अनुमोदन भइसक्नुपर्छ, अन्यथा त्यो स्वत खारेज हुन्छ, अन्यथा त्यो खारेज हुन्छ।
कागजको रूपमा परिणत हुन्छ, खारेज हुन्छ।
यो कुरा अहिलेको परिस्थितिमा संसदभित्र बहुमत थियो नि त प्रतिनिधि सभामा भने त्यो प्रतिनिधि सभा मार्फत पारित पेश भएर विधेयकको रूपमा आएको भए त्यसले के गर्थ्यो, प्रतिनिधि सभामा छलफल हुन्थ्यो। यो फेरि अध्यादेशमा राम्रा कुरा छन् धेरै कुरा, जस्तो उद्योग, सुन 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 आउँदैछु भन्दैछु, राम्रा कुरा पनि छन् भन्दैछु नि त।
राम्रा कुरा पनि छन्, अध्यादेशमा आशंकाका विषयहरू पनि छन्।
त्यसैले त्यो राम्रा कुराका बारेमा व्यापक छलफल हुन्थ्यो र सरकारले लोकप्रियता हासिल गर्थ्यो। नराम्रा कुरा हट्थ्यो र पनि सरकारले आफूलाई परिष्कृत गर्ने अथवा विधेयक कानुन परिमार्जन हुन्थ्यो। त्यो अवसर सरकारले गुमायो है। त्यो गुमाइसकेपछि अघि यहाँले भने जस्तो राष्ट्रिय सभामा स्पष्ट बहुमत छैन।
छैन, सत्तारूढ दलको अर्को एउटा पार्टीको साथ चाहिन्छ।
अब अप्ठ्यारो पर्यो। अप्ठ्यारो के पर्यो भने सुन, अब विधेयक भएको भए सिलसिलेवार प्रक्रियामा जान्थ्यो, समय पाइन्थ्यो। अध्यादेश भइसकेपछि टेबल गर्दैखेरि अध्यादेशलाई ग्रहण गर्ने कि नगर्नेमा नै मतदान हुँदा नगर्ने भनिदियो भने एउटा सङ्घीय संसदको एउटा सदनबाट त्यो के हुने भयो? अस्वीकार हुने भयो।
अस्वीकार हुने भयो।
त्यसैले मलाई के लाग्छ भने हामी कता कता सरकार अलि हतारियो कि होइन, यसमा चाहिँ सरकारले मलाई लागेको पोलिटिक्स is a game होइन, गेम पनि यो फुटबल जस्तो के, अरू अरू खेलमा चाहिँ धेरै बेर बल आफ्नो हातमा हुँदैन, भलिबलमा पनि धेरै बेर आफ्नो हातमा हुँदैन, टिटी पनि आफ्नो हातमा धेरै बेर हुँदैन, तर फुटबलमा चाहिँ खेलाडीले धेरै बेर खेलाउन सक्छ होइन, बास्केटबल अथवा ह्यान्डबल र त्यसमा चाहिँ धेरै बेर खेलाउन सक्छ चतुर खेलाडीले।
फुटबलमा चाहिँ खेलाउन पाइन्छ, सक्छ।
त खेलाउनुको अर्थ के हो भने उसको लक्ष्य गोल गर्ने हुन्छ होइन त। गोल गर्दा उसले म्याक्सिमम गोल क्यारी गरेर लानुपर्छ र विश्वासिलोलाई पास दिँदै दिँदै लगेर गोल गर्ने हो। त यो गोल गर्दै गर्दा उहाँहरूले यसमा चाहिँ दूरदृष्टि पुर्याउन नसकेको हो कि सम्माननीय प्रधानमन्त्रीज्यूले होइन। अब कङ्ग्रेसको हकमा चाहिँ
यतिको चतुर नेपाली कङ्ग्रेसका साथीहरू सरकारमा छन्, यतिको चतुर र यतिको बाठो राजनीतिज्ञ केपी ओली प्रधानमन्त्रीको नेतृत्वमा हुनुहुन्छ, तर तल्लो सदनमा बहुमत पुग्छ, माथिल्लो सदनमा माओवादी केन्द्र पहिलो दल छ, अर्को एउटा सारथी चाहिन्छ भनेर केपी ओलीले कस्तो पत्ता नपाएको सामान्य केटाकेटी हिसाब हो यो।
सुन, हामीले के यसो छ, यसो छ, यसो छ, होइन होइन मलाई यसो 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 छ, यसो यसो होइन, उहाँलाई के विश्वास भयो भने माथिल्लो सदनमा रहेका अरू दलका साथीहरूले पनि विगतमा सहयोग गरेकै कारणले गर्दा अब पनि सहयोग गरिहाल्नुहुन्छ भन्ने विश्वास होला, अहिले पनि होला भन्छु, विश्वास थियो नभन विश्वास थियो अनि काल्पनिक होइन, कहिलेकाहीँ हुन्छ नि तपाईँको र मेरो दोस्ती छ भने ठुल्ठुलो कुरा पनि सुनिलजीलाई मैले त्यति म मिलाइहाल्छु नि भन्छु, तर तपाईँको मेरो चाहिँ अलिकति बेमेल रहेछ भने कहिलेकाहीँ के हुन्छ, हुने काम तपाईँले गर्छु भनेर तयार भएको पनि गर्दैन होला भने जस्तो हुन्छ।
त्यो चाहिँ काल्पनिक विश्वास बन्यो।
त्यसो भएको हुनाले यति बेला तत्कालीन अवस्थामा के छ भने माओवादीले कन्फर्म सहयोग गर्दैन होला नै जस्तो लागेको हुन्छ, रासोपाले सहयोग गर्दैन नै भन्ने लागेको हुनसक्छ। बाँकी दलले त स्वाभाविक हिसाबले हिजो चाहिँ नेपालको राजनीतिक परिवर्तनमा सहकार्य गरेकाहरू, समय समयमा चाहिँ सहकार्यमा जुटेकाहरूले पनि यस्तो महत्त्वपूर्ण बेलामा हामीले भनेपछि भइहाल्छ भन्ने किसिमको एउटा ओभर कन्फिडेन्स भनौँ, ओभर
राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो ठाउँमा छ, अरू साना दलले एकीकृत समाजवादीले सहयोग नगर्ने भनिसक्यो।
सुन
अब उपेन्द्र यादवको जसपा नेपालभन्दा बाहेक अर्को विकल्प छैन।
होइन, अब यसो छ राजनीति भने यसो सुनिलजी, राजनीति भनेको के हुन्छ भने तत्कालीन अवस्थामा जे हुन्छ अन्तिम कालमा त्यही हुन्छ भन्ने छैन।
अब
हिजोको दिनमा हेर्ने हो भने कुनै दलले कुनै दलका विरुद्ध पनि धेरै लामो समयसम्म विष वमन गरेका दलहरू पछि अङ्कमाल गरेर तिक्ततालाई बदलेर हार्दिकतामा अङ्कमाल गरेका पनि हाम्रा उदाहरणहरू छन् होइन।
तर यो चाहिँ ताजा तिक्तता छ क्या, ताजा छ तिक्तता।
सुन्नु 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 ताजा म भन्दैछु, म भन्दैछु 79 74को चुनावमा जसरी काङ्ग्रेस र माओवादी बीचमा तिक्तता थियो, 79को चुनावमा आउँदा काङ्ग्रेस र माओवादी एक ठाउँमा भए र एमाले र माओवादी तिक्ततामा रूपान्तरण भए। फेरि 79को सरकार बन्न बित्तिकै फेरि काङ्ग्रेस र माओवादी बीचमा हार्दिकता विकास भयो होइन, र एमाले र अर्को बीचमा भयो र यो फेरबदल फेरबदल भइराखेको अवस्थामा नेपाली राजनीतिलाई हामीले त्यति रिजिड ढङ्गबाट बुझ्दैनौँ र नेपाली नेताहरू पनि त्यति रिजिड हुनुहुन्न जो कुनै पनि बेला राष्ट्रिय आवश्यकता र नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर मिल्न सक्ने अवस्थामा आइराखेको परम्परा भएको हुनाले, भइराखेको हुनाले मलाई लाग्छ नेपाली कङ्ग्रेसका पनि सभापति, शीर्ष नेता होइन, सुप्रिम लिडर भनौँ शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष, प्रधानमन्त्री, सुप्रिम लिडर सुप्रिमो भनौँ होइन, केपी शर्मा ओलीले यसलाई सहज रूपमा लिनु भएर नै अध्यादेश मार्फत आयो होला।
यो मैले बुझेँ।
किनभने त्यो अध्यादेशमा नेपाली कङ्ग्रेसको पनि हाम्रो सैद्धान्तिक पनि र व्यवहारिक पनि हाम्रो सहमति रह्यो, रहनुहुन्न थियो त्यो कुरा सक्यो, अब रह्यो रहने कि नरहने भन्ने बारेमा त हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै एक हप्ता छलफल गऱ्यौँ नि त।
रहनुहुन्थ्यो कि हुँदैन थियो? गर्यौँ।
अहिले अध्यादेश किन ल्याउनु पर्यो, अहिले पर्दैन भन्दाखेरि प्रधानमन्त्रीको इच्छा रह्यो अध्यादेश ल्याउनै पर्छ भनेर उहाँले हामीलाई प्रस्ट्याउनु भयो। प्रस्ट्याइसकेपछि प्रधानमन्त्रीले नै इच्छा गर्नुभयो भने यही कारणले चाहिँ सरकार र सरकारलाई सरकार बनाउने दलका बिचमा किन बेमेल गर्ने भनेर हामीले त्यसमा सहमति दियौँ।
अहिलेको अवस्थामा काङ्ग्रेस र एमाले छुट्टिने अवस्था पनि छैन।
होइन, अहिले यस्तो छ, अहिले छुट्टिने त के छ भने मैले तपाईँलाई यहाँ चाहिँ लुकाउनु पर्ने कुनै कुरा छैन। तपाईँ मैले भन्दा बढी त तपाईँ र मभन्दा बढी नै भनौँ, अझ तपाईँ मभन्दा बढी, तपाईँभन्दा बढी अरू होइन कि तपाईँ र मभन्दै बढी नेपाली जनताले छर्लङ्ग नेपाली राजनीतिलाई बुझ्नु भएको छ। त बुझ्दा के देखेको छ भने 79 पछिको राजनीतिक विकास क्रममा नेपालको संसदको अङ्कगणितमा यो जतिको बलियो र यो जतिको उत्कृष्ट विकल्प अर्को हुन सक्दैन भन्ने कुराको ठम्याइमा पुगेर यो सरकार बनेको हो। र यो सरकारको विकल्पमा अर्को सरकार नबन्ने भएपछि न काङ्ग्रेसलाई छोडेर एमाले बाहिरिन सक्छ, न एमालेलाई छोडेर काङ्ग्रेस बाहिरिन सक्छ। त्यसैले हाम्रो इच्छा आकाङ्क्षाले भन्दा पनि नेपाली राजनीतिको र संसदको अङ्कगणितले हामीलाई एक ठाउँमा राखेको छ। र अर्को कुरा, संसदको अङ्कगणितले हामीलाई एक ठाउँमा राखेको छ।
नेपालको राजनीति र संसदको अङ्कगणित भन्दा पनि दुई चारवटा ठुल्ठुला काण्डले एउटै किताबमा पुर्याएको छ।
त्यो त हेर्न, त्यो त यसो छ, त्यो त सत्ताबाट बाहिरिनेहरूले र नकारात्मक सोचको गाली गलोचको सिद्धान्तलाई आफ्नो पार्टीको आदर्श मान्नेहरूले नै भन्ने हो त्यो कुरा, होइन? किनभने होइन
जबसम्म गिरिबन्धु र शरणार्थी बन्धु बीचको एकता जबसम्म यो एजेन्डाले टुङ्गो पाउँदैन तबसम्म अब त्यो एकता अझै लामो जान सक्छ भन्दा एक थरी मान्छेले निष्कर्ष निकाल्न बसेका छन्।
होइन त्यो चाहिँ सुन्नुहोस्, होइन त्यो सुन्नु न, त्यो सुनिलजी र सुन्नु न, त्यो सुनिलजी र मैले भन्ने होइन। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने, तपाईँ हामीले कथा गाउँमा सुनेका पनि छौँ होइन, एउटा रुखमा काग बसेको थियो, हुन्डरी आयो, रुख ढल्यो, काग पनि सँगै ढल्यो र कागले के भन्यो भने, देख्यौ म कति वैटी छु, म बसेका कारणले यो रुख ढल्यो नि भन्थ्यो अरे, होइन? हावाहुरी त सधैँ आइराखेको हो, तर सधैँ हावाहुरी आउँदाखेरि रुख ढल्दैन थियो काग।
तर बजारमा चाहिँ के परेको छ भने गिरिबन्धु र भुटानी शरणार्थीको जुन बहुचर्चित काण्डले निष्कर्ष नपाएसम्म कङ्ग्रेस र एमाले अब छुट्टिने अवस्थै रहन सक्दैन।
अब अहिले होइन यसो छ काण्ड तपाईँलाई होइन सुनिलजी, हामीले अलिकति भाष्य यथार्थमा आउनुपर्छ।
बजारमा त्यो भाषा स्थापित छ,
सुन्नु, यथार्थमा आउनुपर्छ। अहिले भुटानी शरणार्थी काण्डमा किन मानिसहरूको मुद्दा चलेको छैन र?
चलिरहेछ।
हो, मुद्दा चलेको छ र जो जो मानिसहरू ठुल्ठुला मानिसहरू भनिएका ती मानिसहरू कोही जेलमै छन्, कोही तारिकमा छन्, होइन?
तर खास पात्रहरूको विषयमा उठान भएको छ।
सुन्नु होइन, खास पात्र सुन्नु, एकैछिन सुन्नु, अर्को कुरा, अर्को कुरा मैले सुन्नु न, मैले बचाउ गरे होइन र मैले कसैको पक्षधरता पनि लिएको होइन।
गिरिबन्धुमा केपी ओली र भुटानी शरणार्थीमा डाक्टर आरजो राणा जोडेको हुनाले
भुटानी शरणार्थीको हकमा मुद्दा फुल फेजमा मुद्दा चलेर जो जो मानिसहरू पक्राउ पर्दैनन् कि भनिएका मानिसहरू समेत पनि जेलमै छन्। त्यसैले त्यो विषय त्यो दिनै पछि प्रहरीले बजार सेयर मार्केट जस्तो आज भुटानी शरणार्थीको फलानु मान्छे फलानु जेलमा छ भन्ने विवरण सार्वजनिक गर्ने होइन। मुद्दा चल्यो, अदालतमा मुद्दा छ, त्यो विषयमा अब दिनहुँ बहस गर्ने विषय होइन, त्यो सक्यो। अब मुद्दा कहिले किनारा लाग्छ त्यो आफ्नो ठाउँमा छ। अब गिरिबन्धु टी स्टेटको जग्गाका बारेमा त्यो मात्रै होइन, देशैभरिका जग्गा जमिनलाई, हदबन्दीभन्दा बढीका जग्गालाई, कम्पनीका नाममा रहेका जग्गालाई, फार्म हाउसका नाममा रहेका जग्गालाई, सुन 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 त्यसलाई बुझेँ त्यसलाई जुन प्रिय एकैछिन बुझौँ, होइन यसरी बुझौँ न, जुन जग्गाहरू चाहिँ विगतको कानुनले एउटा प्रावधानमा हदबन्दीको भन्दा पनि जग्गा बढी राख्न दिने प्रावधान थियो, त्यो कम्पनीलाई अथवा त्यो उद्देश्यलाई अहिले त्यो जग्गा जमिन चाहिएन भने सोही प्रकृतिको अर्को ठाउँमा सट्टा भर्ना दिएर त्यो जग्गा फरक प्रयोजनका लागि उपयोग गर्न पाउने निर्णय मन्त्री परिषदले गर्यो र सोही आधारको कानुन संसदबाट पास भयो।
सेरा दरबार जस्ता जग्गालाई, सेरा दरबार जस्ता जग्गालाई, टिकापुर जस्ता जग्गालाई
अदालतले के भन्यो? अदालतले संसदले पास गरेको कानुन बदर गर्न सक्दैन, तर उसले त्यो कानुन ल्याउने प्रस्ताव मन्त्री परिषदको त्रुटिपूर्ण रहेको भनिदिएपछि के भन्यो भने सन्तानलाई उसले बदर गरेन, हेर्नुहोस् है, जन्मिएको सन्तानलाई बदर गरेन, तर सन्तान जन्माउने जुन प्रक्रिया थियो त्यो चाहिँ कानुन सम्मत छैन भन्यो हो।
प्रक्रियालाई चाहिँ त्यसले आशंका व्यक्त गर्यो।
त त्यसो भनिदिएका कारणले के भन्यो, त्यो कानुन अहिले निष्क्रिय छ, जुन कानुन अनुसार केही पनि भएको छैन भने अब केपी शर्मा ओलीले मन्त्री परिषदबाट गरेको जुन कानुन ल्याउने निर्णय, उहाँले त्यो कानुनको दुरुपयोग गरे होइन, कानुन ल्याउने निर्णयलाई कसले हेर्नु पर्यो? हेर्नु पर्छ भन्नुहोस् न, मन्त्री परिषदको निर्णयलाई भन्दा नीतिगत निर्णय हेर्ने अहिले निकाय भएन। सुन्नुहोस्, यो यथार्थ हो नि त। भनेको यसलाई अहिले अख्तियारले हेर्ने कि नहेर्ने भनेर अख्तियार सम्बन्धी कानुनमा छलफल हुँदैछ होइन, राष्ट्रिय सतर्कता केन्द्रले हेर्नै पाउँदैन होइन, भनेपछि हेर्न पाउने निकायकै बारेमा त्यो पनि हेर्न पाऊँ भनेर अख्तियार आउँदैछ भनेपछि त्यो हेरिने बेलामा छलफल गरौँला। त्यसैले अहिले गिरिबन्धुको पनि गीत गाउँदाखेरि असान्दर्भिक हुन्छ। जस्तो अहिले हामीलाई राम्रो स्वर छ भनेर देउसी गाउन थाल्यौँ भने, भैलो गाउन थाल्यौँ भने त मान्छे हाँस्छ नि त।
तर मिलबहादुर विश्वकर्माले पनि गिरिबन्धुको चर्चा नगरौँ भनेर भन्दाखेरि चाहिँ त्यो फेरि अर्को असुहाउँदो हुन्छ।
त्यसैले मेरो कुरा सुन्दैन न, मैले होइन चर्चा नगरौँ भने होइन, होइन चर्चा नगरौँ भने होइन, एकैछिन मान्नु न त, होइन मैले त्यो बेला पनि मैले भने सुन्नुहोस् न, त्यो बेला पनि म पार्लियामेन्टमा छैन, हाम्रो पार्टीका केही नेताहरूले त्यसलाई भन्नुभयो।
एमाले कार्यकर्ताले भनेको भए चाहिँ अथवा केपी ओलीका कार्यकर्ताले भनेको भए चाहिँ अलिकति सुहाउँदो हुन्थ्यो।
भन्दाखेरि मैले चाहिँ बुझेको, म 10 वर्ष पार्लियामेन्टेरियन भएँ, सांसद भएँ, मैले के बुझाएको छु भने संसदीय अभ्यास भनेको संसद भनेको राज्यको सर्वोच्च अधिकार प्राप्त सार्वभौम जनताको संस्था हो। त्यहाँ बोल्दाखेरि हामी तथ्यमा बोल्नुपर्छ, कानुन सम्मत बोल्नुपर्छ, प्रक्रियागत ढङ्गबाट बोल्नुपर्छ भन्ने हो क्या मेरो। तर त्यस सुन्नु तर त्यसमा
कङ्ग्रेस एमालेको सरकार बन्दाखेरि बनेको 7 बुँदे सहमतिको र पूर्ण रूपमा प्रकाशन नभएको
मेरो अलिकति मलाई सक्न दिनुहुन्छ सुनिलजी, म आज तपाईँ सुन्नु, आज म तपाईँलाई यो व्यवस्था मैले बार बार भन्ने के आएको छु भने हामी यो व्यवस्था ल्याउनका लागि ज्यान दिन तयार भयौँ होइन, यो व्यवस्था सञ्चालनका लागि र यो व्यवस्थाको स्थायित्व र विश्वासका लागि भने हामीले एक मिनट पनि दिएका छैनौँ। त्यसैले हाम्रा नेताहरूलाई पनि र हाम्रो यो अहिले नेपालमा रहेका जम्मै नेताहरूलाई कि त तपाईँ संसदीय व्यवस्था विरुद्धमा छु भनेर फरक ढङ्गले उभिनुहोस्, होइन संसदीय व्यवस्था ठिक छ भनेर मानेर उठेर जितेर त्यसको पद र त्यसको चाहिँ लाभ पनि लिइसकेपछि त्यसलाई बदनाम गराउने काम गर्नु हुँदैन भनेको संसदमा बोल्दाखेरि तथ्याङ्क लिएर तपाईँ र म चाहिँ मिथ्याङ्क बोल्यौँ भने हामीलाई मुद्दा लाग्छ होइन।
लाग्छ,
अनि संसदमा बस्ने मान्छे प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, मन्त्री हुन लाइनमा बसेका मान्छे, भोलि जुनसुकै बेला मन्त्री हुन सक्ने मान्छेले जे पाए त्यही बोल्न पाइन्छ?
पाइँदैन।
पाइँदैन।
त्यो चाहिँ अब कहाँनिर जोड्छु भन्दाखेरि यहाँ पक्नुहोस्, कहाँ जोड्छु भन्दाखेरि सामाजिक सञ्जाल विधेयक आएको छ।
सुन्नु सुन्नु सुन्नु, मलाई सक्दैन त होइन, मलाई अब सुन्नु न, हो
सामाजिक सञ्जाल विधेयकमा अब भ्रम फैलाउने भाषण गरे भने र त्यो भाषण सामाजिक सञ्जाल मार्फत पत्र पत्रिका आयो भने ती पात्रलाई पनि कारवाही हुन्छ।
म होइन, एकैछिन म फेरि अलिक तपाईँ पर पुग्नु, अलिक पर पुग्नु, अलिक तर पर आउँला फेरि।
अब मैले पर पुग्नु
त्यसैले मैले अहिले के भनेको भने एकैछिन मान्नु न त ल, गिरिबन्धु टी स्टेटको बारेमा तपाईँलाई र मलाई अहिले छानबिन गरेर अहिले कारवाही गर्न मन लाग्यो, एकैछिन लाग्यो, सुन्नु न, लाग्यो, के गर्छौँ होला त लु भन्नु।
जनतालाई त्यही चाहिरहेको छ।
राज्यले लु संसदले मिन विश्वकर्मा र सुनिल दाहालजी तपाईँहरूले राम्रो विषय उठाउनु भयो, ल सुरु गरिहाल्नुहोस् भन्यो भने के गर्छौँ होला भन्नुहोस् त, के गर्छौँ हामी? सुन्नु हो
राज अब केपी ओलीलाई हात लगाउने हो कसले?
होइन, सुन्नु न, कानुनको यसो भन्नु पऱ्यो नि त, संविधानको धारा यति अनुसारको कानुन, फलानु कानुनको दफा यति अनुसारको उहाँले कसुर गरेको हुनाले निजलाई यति दिनभित्र पक्राउ गरी यसरी मुद्दा दायर गर्ने भन्ने हुन्छ होला नि त। त्यसैले अहिले के चलिरहेछ सुन्नु सुन्नुहोस्, होइन
कानुनको यत्रा ढड्डी पढ्नेहरू, मुलुकमा यत्रा यत्रा व्यवस्था बुझेका मान्छेहरू पनि, मैले भन्न खोजेँ यति ठुल्ठुला विषय प्रसङ्ग, यति ठुल्ठुला विषय बुझेका मान्छेहरूले यो गिरिबन्धुकोमा कैफियत छ भनेर बोलिरहेछन् अनि हामी होइन भन्न बस्न मिल्छ त?
सुन्नु न, मैले मेरो कुरा सुन्न दिनु न सबैलाई, मैले भन्दैछु सुन्नुहोस् न। फेरि कैफियत त छ गिरिबन्धुमा होइन, गिरिबन्धुलाई त ठुलो प्रोजेक्ट भएको झापाकै भएको हुनाले र उहाँहरूको व्यापारी व्यवसायीहरूले पनि सुन्नु न, त्यता पनि नजाउँ न, त्यता पनि नजाउँ।
अनि केपी ओलीले जोडेको हुनाले चाहिँ बहुत चर्चाको विषय भयो।
केपी ओली निकट मानिसहरूले गिरिबन्धु टी स्टेटको जमिन चाहिँ अब पब्लिकलाई बेच्न मिल्ने गरेको सट्टा भर्ना हुन सक्छ भनेर चलखेल सुरु गरेको हुनाले त्यहाँ इङ्कित भयो। तर त्यो बाहेकका त कति हजारौँ बिघा रोपनी जग्गा पनि त त्यो प्रक्रियामा जान सक्छ नि त।
प्रक्रिया गिरिबन्धुबाट सुरु गर्नु पर्यो हैन, इन्डिङ सेरा दरबारमा गर्नु पर्यो।
सुन्नु न, त्यसैले होइन, म त्यसरी होइन सुन्नु, त्यसैले अहिले के भनौँ भने त्यो प्रक्रियामा केपी शर्मा ओलीले लिएको भूमि सम्बन्धी जुन विधेयक पास गरियो, अदालतले के भन्यो भने विधेयक चाहिँ ठिकै छ, सट्टा भर्ना सबै गर्नुपर्छ, त्यो पासै गर्यो संसदले पास गरेको कानुन बदर गर्न मिल्दैन। तर त्यो पास गर्न ल्याउँदा क्याबिनेट डिसिजन भनेको कार्यकारी निर्णयलाई अदालतले चाहिँ बदर गर्न सक्ने भएको हुनाले त्यो चाहिँ त्रुटिपूर्ण छ भनेर संसदलाई उसले जानकारी गर्यो।
अब यसो गर्नु पर्यो, यसो गर्नु पर्यो।
एकैछिन त्यसैले हामी के यसैमा मात्रै गाँठो नपरौँ भने, त्यसैले मैले चाहिँ तपाईँसँग म के भन्छु, मेरो कुरा सामान्य अरू मानिसहरूलाई खल्लो लाग्न पनि सक्छ, तर के भन्छु भने डेमोक्रेसीमा, लोकतन्त्रमा विधिको शासन नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले विधिले तपाईँलाई र मलाई पक्रन्छ भने त्यो जो कोही भए पनि पक्राउ पर्नुपर्छ, कारवाही हुनुपर्छ। विधिले तपाईँलाई मलाई होइन कसैलाई पनि छुँदैन भने नछुएको मान्छेलाई लान्छना लाउनु हुँदैन। त्यसैले अहिले तपाईँलाई जसरी बजारमा यो गीत गाउन छोडियो भन्नुभएको छ, भुटानी शरणार्थीको मुद्दा चलिरहेछ, गिरिबन्धुको त्रुटिको बारेमा अख्तियारले आफ्नो अधिकार माग गरिराखेको छ गिरिबन्धु लगायतकोमा। त्यसैले
मैले अध्यादेशको अब कन्टेन्ट कुरा गरौँ। अध्यादेशको कन्टेन्टमा वन जङ्गलदेखि लिएर खोला नाला निकुञ्ज सबै नै प्लटिङ गर्न मिल्ने भनेर व्याख्या भइरहेछ।
अब यस होइन, प्लटिङ होइन, यसमा के भयो
3 करोडभन्दा बढी नै अब राजस्वको बेइमानी, राजस्व खानेहरूलाई छुट दिने भनेर आइरहेछ। अनि त्योसँगै
त्यस्तो चाहिँ होइन, राजस्व होइन होला, राजस्व त्यस्तो छैन।
म त 3 चोटि पढिसकेँ, धेरैसँग व्याख्या गरिसकेँ, मुद्दा लागेर जेलमा रहेका व्यक्ति पात्रहरू छन् नि, विकल पौडेल र सुनिल पौडेल जस्ता व्यक्ति पात्रहरू, तिनीहरूलाई पनि मिलापत्रमा छुट दिने, यस्ता थुप्रै विषयहरू छ अध्यादेशमा।
होइन सुन्नु न, सुन्नु, यसो छ, यस होइन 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 होइन, यसो गर्नुहुन्न, यसो गर्नुहुन्न। हामीभन्दा सुन्नु सुन्नु, हामीभन्दा जानकार चाहिँ मिडियाकर्मीहरू हो, किनभने हामी परेका बेला मात्रै बोल्छौँ, तपाईँहरू त तयारीका साथ खोज गर्नुहुन्छ होइन र? जस्तो वकिलले क्लाइन्टभन्दा वकिल बाटो भएर न वकिल ला हो, पोलिटिसियन सुन्नु सुन्न, सुन्नु सुन्नु, त्यसैले एकैछिन पोलिटिसियनभन्दा बढी पत्रकार जानकार हुनुपर्छ यस्ता विषयमा, होइन?
त्यो सँगै हामी क्रस पनि गर्छौँ नि, कहिले तपाईँसँग कुरा गर्छौँ, कहिले अर्कोसँग कुरा गर्छौँ, फेरि अर्कोसँग पनि कुरा गर्छौँ।
अहिले आएको विधेयकमा भएको कन्टेन्टमा त्यो चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय र करसँग जोडिएको कुरा के हो भने कुनै पनि कम्पनी वर्षौँदेखि चलेको रहन्छ भने अहिलेको व्यवस्था थाहा छ, त्यो मान्छे भाग्नुपर्छ, कम्पनी खारेज गर्न सक्दैन। उसले के गर्नुपर्छ भने ऊ कम्पनी नचलेर नोक्सान भएर कम्पनी चलाउन सकेन, डुब्यो, खारेज गर्न जाँदाखेरि हिसाब किताबले भन्छ कर तिराउँछ, कर तिर्न सक्दैन, करसँगै खारेज कर पनि तिर्नु, दस्तुर शुल्क जरिवाना सब तिर्नुपर्छ। अहिले गरेको के हो भने तपाईँको व्यवसाय चलेको कहिलेदेखि हो, नचलेको कहिलेदेखि हो, त्यो विवरणसहित आउनुभयो भने तपाईँ नचलेको कम्पनी खारेज गर्नुहोस् हो, चलेको कम्पनीको तपाईँको कर कहिलेदेखिको बाँकी छ भने त हामी कहाँ कोभिड आयो, रसिया युक्रेन वारले चलेन, व्यवसाय खारेज गर्न पनि सकेन, फेरि व्यवसाय चलाउन मन गर्यो। एउटाले चल्दै चलेन म खारेज गर्छु भन्यो, त्यसमा 90% जरिवाना छुट गरियो, होइन? त्यो राम्रो हो, असल हो एकदम। किनभने अहिले तपाईँले बाटोमा हिँड्ने मान्छेलाई सोध्नु भने मेरो परपरारको कम्पनी छ, खारेज गर्नु भनेको सक्दै सकिएन, गरिदिनु न भन्छ हो।
त्यो समस्या छ, ठुलो समस्या छ।
त्यसले गर्दाखेरि सुन्नु, त्यसलाई 90%
झन्डै 40-45 हजार कम्पनी चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा अल्झेर बसेका छन्।
त्यस्ता छन्, कम्पनीको सङ्ख्या व्यापक छ, तर अनि रोएर बसेका छन्, होइन?
त्यसै ट्याक्स कार्यालयमा उत्तिनै खालको छ।
रोएर बसेका छन्। ऊ श्रीमान कहाँ थियो, श्रीमती कहाँ गइसक्यो, देश छोडिसक्यो, कम्पनी जस्ता तस्तै छ। र त्यो कम्पनीको हिसाब किताब मागेर हाम्रा परम्परावादी कर्मचारी बसेका थिए।
मैले 100% खराब छैन भन्न खोजेको होइन कि केही खास खास विषय चाहिँ खराब छन्।
र उनीहरू सुन्नु, सुन्नु, म सर्टकटमा सक्छु, सुन्नु, सर्टकटमा सक्छु। त्यसैले कन्टेन्ट अब त्यहाँ जानु। अब राजस्वमा तपाईँले केही मानिसहरू फटाहा मानिसहरूका नाम लिएर, भ्रष्टाचारीका नाम लिएर तपाईँले मलाई सोध्नुभयो, त्यसमा के भनेको छ भने राजस्वमा आम्दानीमा होइन नि त छुट त, राजस्व र आम्दानीमा होइन, जरिवानामा छुट हो, हेर्नुहोस् है। अनि अर्को कुरा के भने तपाईँले कर नतिरेको थुप्रै वर्ष भएछ, अब म कम्पनी चलाउँछु भन्न आउनुभयो, नाफा मेरो छैन भने त्यस्तो खालको करमा पनि कर नवीकरण कर पनि त लाग्छ नि त, हो, त्यो करमा पनि छुट दिएर ल तपाईँ चलाउनुहोस् कम्पनी भनेर हामीले नेपालको अर्थ
लाग्छ। एकचोटि फेरि व्यवसाय गर्नेलाई अवसर दिने।
यस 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 हामीले के भनेको भने व्यवसाय निराश छन्, आत्महत्या गरेर बसेका छन् भने तिमीहरूलाई के गर्दा सजिलो हुन्छ भन्दा म फेरि कम्पनी चलाउँछु, मलाई चाहिँ विगतको करमा छुट दिनु पर्यो। त्यो कर पनि आय करमा होइन के, दर्ता नवीकरण यस्तामा।
मान्छे विशेष कुरा के भन्दाखेरि
सुन्नुहोस् है, त्यस एकैछिन मलाई सुन्नु दिनु न, मैले वाक्य टुङ्ग्यौँ। त्यस पछाडि त्यसमा छुट हो। अर्को, म कम्पनी अब चलाउन सक्दिनँ, हिजो म सानो चाउचाउ फ्याक्ट्री खोलेको थिएँ, होइन, नुडल्स फ्याक्ट्री खोलेको थिएँ, अब म त जागिर खान थालेँ, मलाई कम्पनी चाहिँदैन। त्यसपछि त्यस्तो कम्पनी क्रोनिक कम्पनी किन राखिरहनु छ, खारेज गर्न। खारेज गर्दा पनि त लाखौँ रुपियाँ तिर्नुपर्ने भयो, ओहो, त्यसो भए त्यो खारेज गर्नुहोस्, तपाईँलाई 90% जरिवाना छुट भनेर त्यो उहाँहरूलाई सहजीकरण गरिदिएको। तर भ्रष्टाचारमा मुछिएका मानिसहरूलाई छुट दिने भनेको होइन।
सरकारी जग्गा प्लटिङ गर्न पल्केकाहरूलाई, सरकारी जग्गा प्लटिङ गर्न पल्केकाहरूलाई
अब सुन, अर्को अब भूमि सम्बन्धी होइन, तपाईँ हामी यसो गरौँ न, विधेयकमा छुट्टै जाउँ न कन्टेन्टमा। यो चाहिँ उद्योग व्यापार व्यवसाय र करसँग जोडिएको हकमा सबै व्यापारी व्यवसायीहरू खुसी हुनुहुन्छ, तर म त अझै पनि खुसी छैन। म के भन्छु भने त्यो सुन्नुहोस् न, म वाणिज्य मन्त्री, म के भन्छु भने सुन्नु, अहिले पनि के गर्नुपर्छ भने व्यवसाय दर्ता गर्नका लागि निःशुल्क गरिदिनुपर्छ।
तपाईँ पूर्व उद्योग मन्त्री होइन? तपाईँ पूर्व उद्योग मन्त्री पनि हो, उद्योग तथा वाणिज्य मन्त्री।
तपाईँले भनौँ न, सुनिल दाहाल अहिले तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, तपाईँलाई सानो किराना पसल खोल्न मन लाग्यो घरमा परिवारका लागि, बेलुका सोच्नुभयो परिवार सल्लाह गरेर एउटा किराना पसल खोलौँ न त भन्नुभयो। तपाईँ किराना पसल दर्ता गर्न जाँदा 20,000 दर्ता शुल्क लिन्छ।
लिन्छ।
त्यो के बाबत लिएको राज्यले? नागरिकले मैले व्यापार गर्छु भन्ने इच्छा व्यक्त गर्दा शुल्क लिनु, यस्तो छ दुनियाँमा काहीँ अभ्यास छैन। म विदेश जान्छु, सुन्नु सुन्नु एकैछिन सुन्नुहोस् सुन्नुहोस्, जिरोमा मैले जिरो ब्यालेन्स मेरो पालामा गरेको थिएँ मैले त्यो, पछि सरकार आएर फेरि हटाइदियो।
0%मा कम्पनी खुल्छ, जिरो पैसामा।
मैले के भनेको छु भने जस्तो एकछिनलाई भनौँ, अर्को पनि मलाई गलत लाग्छ, म यो देशमा काम पाइनँ सरकार, म विदेश जान्छु, मलाई विदेश जाने अनुमति पत्र भनेको पासपोर्ट बनाइदेऊ न भन्दा हामी उसलाई एक महिनाको तलब लिन्छौँ पासपोर्टमा, त्यो पनि अपराधै भएको छ, त्यो पनि गल्ती भएको छ।
लिन्छौँ।
त्यसैले राज्यको सुशासन भनेको नागरिकको जनजनका मन छुने निर्णय गर्नुपर्छ। त्यो भनेको व्यापार गर्छु भन्नेलाई निःशुल्क दर्ता व्यवसाय दर्ता गरिदिनुपर्छ, विदेश जान्छु भन्नेलाई निःशुल्क पासपोर्ट दिनुपर्छ, थोरै त्यो कार्डको शुल्क राज्यले बेहोर्नुपर्छ नि, कर लिएको त्यसका लागि हो नि त है।
माने मैले उसको पासपोर्ट दिनुपर्छ, भोलि उसले रेमिट्यान्स पनि पठाउँछ।
अनि सो रेमिटेन्स पठाइहाल्छ, त्यस कारणले त्यो गरिदिनुपर्छ। बरु उल्टै के भन्छ भने तिमी विदेश जान्छौ र तिमीले चाहिँ विदेशबाट 1000 दर्ता गर, म तिम्रो नाममा यहाँ 1000 हालिदिन्छु भनेर उसको कल्याणकारी कोष पनि बनाइदिनुपर्छ। यो भयो यो व्यवसाय सम्बन्धी। अब तपाईँले अर्को कुरा जमिन भूमि सम्बन्धीको कुरा गर्नुभएको छ। भूमि सम्बन्धीमा अहिले हाम्रोमा के रहेको छ भने अलिकति हामी उल्टो बाटो हिँडेको चाहिँ नेपालमा भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई अव्यवस्थितलाई व्यवस्थित गर्ने, भूमिहीनलाई भूमि दिने, सुकुम्बासीहरूलाई पनि जमिन उपलब्ध गराउने भनेर हामीले आयोग बनायौँ।
गराउने बनायो
तर भूमिहीन कति हो भनेर तथ्याङ्क निकालेको छ?
छैन।
ए गजब छ बा। सरकारसँग सुन, मेरो पार्टी पनि सरकारमा छ, सुन्नु न, मेरो पार्टी पनि सरकारमा छ।
सुकुम्बासी कति?
हिजो हाम्रो पार्टीकै नेतृत्वले गरेको बेला पनि भएको बेला आयोगको अध्यक्ष बनायौँ, तर आयोगको अध्यक्ष स्वयंले पनि के भन्नु, को मान्छेले कसको जग्गामा कहाँ बसेको छ भनेर चाहिँ खोज्दै हिँड्नुभयो। तर नेपालमा साँच्चै आजका मितिमा भनेको 3 महिनाभित्र ओडा कार्यालयलाई सूचना दिए भनौँ भने त नेपाल अधिराज्यभरिमा 3 पुस्ता अथवा 2 पुस्ता वा 1 पुस्ता एका घरका परिवारमा 16 वर्ष पुगेका मानिसहरूमा जग्गा नभएको मानिस को, कुन परिवारको जग्गा छैन भनेर खोज्ने हो भने 3 महिनाभित्र तथ्याङ्क लिने र उसलाई तल सही गराउने। मैले पेश गरेको विवरण ठिक छ, यो विवरण त्रुटि ठहरिएमा म दुवै ठाउँको जग्गा छोड्न तयार छु भनेर सही गराउनुहोस् त।
अर्को विषय
आधा होइन 90%ले भर्दैनन्।
पर्दैनन्। हामीले हो, अब यहाँ प्रसङ्ग उठान गर्छु।
नभरिसकेपछि के हुन्छ? मलाई सुन्दैन,
काठमाडौँको त्रिपुरेश्वरमा सुकुम्बासी, होइन मैले भन्न दृष्टान्त मात्रै पेस गर्न खोजेको मैले।
ठाउँ नजानु न, होइन तपाईँ सुन्नुहोस् न,
काठमाडौँको त्रिपुरेश्वरमा सुकुम्बासी अनि राजनीतिक दलका नेताले सुकुम्बासी भने पत्रकारले त्यो सुकुम्बासीको वारिपारी जग्गा छ भन्दाखेरि तै चुप मै चुप भए।
दृष्टान्त त हजार लाखौँ छ, सुन्नु न, तपाईँले बिगार्नुभयो मेरो सुन्नुहोस् न, मलाई तपाईँ सुनिलजी, तपाईँ एकदमै अध्ययन गर्ने पत्रकार हो, तपाईँहरू पनि यस्तोमा नलाग्नुहोस् भन्छु क्या।
त्यसमा पनि
जस्तै चुरोट खानु स्वास्थ्यका लागि हानिकारक छ भनेपछि चुरोट खाएको मान्छे 100 वर्ष बाँचेको छ भनेर किन भनिरहनु पर्यो? अथवा 40 वर्षमा मऱ्यो भनेर नभनौँ के? मैले सैद्धान्तिक कुरा के भनेको भने कहिल्यै पनि जमिन बाँड्ने राज्यको नीति लिएर सकिँदैन, तर इतिहासमा जुन वर्ग क्षेत्र समुदायलाई जमिनबाटै विमुख गराइयो, जस्तै दलित समुदायको, दलितलाई जमिन किन्न दिएन, दलितलाई नगद आर्जन गर्न दिएन, उनीहरूलाई व्यवसाय गर्न दिएन, इतिहासको कानुनले होइन, मानव न्यायशास्त्र होइन 1456 कोले गर्यो, 1910 को मुलुकी ऐनले गर्यो भने त्यो समुदाय इतिहासमै एकपटक चाहिँ राज्यबाट उत्पीडनमा परेकोले त्यसलाई एकपटक दिउँ भन्ने संविधानमै लेखाएको छ, संविधानको धारा 40मा मौलिक हकमै लेखाएको छ।
पक्कै पनि माने छ, त्यो उसको मौलिक अधिकार, मौलिक हकमा उल्लेख छ।
अब तिनलाई दिने भनेको यहाँ बनाइयो के भने जमिनदारलाई जग्गा दिने बनाइयो आयो, जमिनदारलाई जग्गा दिने भनेको अघि तपाईँले भनेको कुरा अब आयो।
तर यहाँ त
अब बागमतीको के गरिरहेको छ भने बानेश्वरमा पान्तले 3टा घर छ, बागमतीको किनारमा 10वटा घर बनाएको छ।
त्यो सुकुम्बासी भन्छ, अनि मान्छे हाँस्छन्।
सुकुम्बासी भएको छ। त्यसैले के भन्नु पर्यो भने सुन्नु, दलित भन्दैमा जस्तो सुन्नु एकैछिन सुन्नु न, दलित समुदायको भन्दैमा मेरो जग्गा जमिन मेरो 3 पुस्ताभित्र छ, मलाई दिनु परेन, म दलित समुदाय हो, म जस्ता मानिसहरूलाई दिनु परेन।
अनि त्यो पार्टीको केन्द्रीय सदस्य हुन्छ पक्कै पनि।
तर जो वर्षौनी अर्काको हली भएर बसे, गोठालो भएर बसे, के अरे त्यसमा चाहिँ बाली घर भएर बसे, उनीहरूको नाममा एक धुर जग्गा छैन, जग्गा नभए बापत नागरिकता छैन, त्यो परिवारलाई खोजौँ न, दलितको नाममा पनि तिनलाई खोजौँ। अब सुकुम्बासी भनेर जुनसुकै जातिको सुकुम्बासी हुनसक्छ, उसको 3 पुस्ते कहिले पनि जग्गा थिएन, त्यसलाई पनि खोजौँ र त्यसको तथ्याङ्क पत्ता लाउँ। र हामीसँग भएको सरकारी जङ्गल पनि होइन, होइन खोला नाला पनि होइन, भिर पाखो पनि होइन, आबादी गरेर बस्न सक्ने जमिन कहाँ कहाँ छ भनेर खोजौँ त। अनि खोजेर उनीहरूलाई भाग लगाउँदा प्रत्येक सुकुम्बासीका नाममा कति जग्गा दिन सकिन्छ भनेर खोज्नु पर्दैन। आयोगले त त्यस्तो खोज्ने होला नि। तर यहाँ के गरिराखेको छ भने पान्थले घर भएको जमिन 3 बिघा 4 बिघा सरकारी जग्गा कब्जा गरेर बसेको, वन फडानी गरेर बसेका मानिसहरूलाई जग्गा दिने जुन नीति बनायो राज्यले, त्यो नीति त्रुटिपूर्ण छ।
त्यो चाहिँ अत्यन्तै खराब र गल्ती भयो
हो। अब सुन्नु, अब अहिले ल्याएको कानुनले कतै यस्तै गतिविधिलाई त प्रश्रय दिँदैन भनेर राष्ट्रपति स्वयंले सुन्नु, राष्ट्रपति डराउनु
भन्ने आशंका व्यक्त गर्नुभयो।
भयो, र यो विषय चाहिँ म अध्ययन नगरिकन दिन्न भन्नुभयो र
केपी ओली त्यसमा पनि जग्गा जमिनमा मोह राख्ने, प्रधानमन्त्री वा केपी ओलीले प्रस्तुत गरेको जग्गा सम्बन्धी अध्यादेश राष्ट्रपतिलाई पनि आशंका लाग्यो।
सुन, अब त्यतापट्टि पनि नजाउँ होइन। अब सुन, यता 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 होइन, अहिले सुन्नु, अहिले म तपाईँको कार्यक्रममा चाहिँ व्यक्ति, घटना, परिघटना भन्दा पनि राज्यको कानुन, सिद्धान्त र हामीले गर्नुपर्ने नीतिका बारेमा कुरा गर्न चाहन्छु। त्यो के हो भने मैले भने त्यसै भएर सम्मान्य राष्ट्रपतिले पनि यसका बारेमा अध्ययन गर्छु, कतै दुरुपयोग त हुन्न भनेर भनिसकेपछि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुभयो, सम्झाउनु भयो र यो दुरुपयोग हुन दिँदैन भनिसकेपछि राष्ट्रपतिले पनि त्यसलाई सदर गर्नुभयो।
मैले यसै समरी गरौँ।
र त्यसैले म सम्झ, त्यसैले अहिले म के भन्छु भने अब तपाईँ हाम्रो यो महत्त्वपूर्ण कार्यक्रमबाट के होस् भने कब्जा गरेको जमिन कब्जा गर्नेलाई दिने भन्दा वास्तविक सुकुम्बासीलाई दिने जग्गा। अनि फेरि अर्को पनि भयो, सुकुम्बासीलाई जग्गा दिने भनेपछि जस्तो तपाईँ हामी कहिलेकाहीँ पशुपतिमा गएर खाना बाँड्छौँ नि, होइन, त्यहाँको चाहिँ माग्नेहरूलाई खाना बाँड्दा हामी एउटालाई एक भाँडो पुरै दिएर अर्कोलाई एक प्लेट त दिँदैनौँ नि त, सबैलाई बराबरी बाँड्छौँ नि त।
दिँदैनौँ, समान दिन खोज्छौँ।
हो, सुकुम्बासीलाई जग्गा दिने हो भने प्रति सुकुम्बासी राज्यले कति जग्गा दिन सक्छ नीति बनाएर न्यूनतम, जस्तै काठमाडौँमा 3 आना होला, त्योभन्दा तल कित्ता काट हुँदैन होइन, न्यूनतम 3 आनाबाट म्याक्सिमम 6 आनासम्म दिने होला।
हुँदैन।
बाहिर गयो भने एउटा घर बनाउनको लागि कति चाहिन्छ त? धुरमा जाँदाखेरि 7 धुरबाट 10 धुर हुन्छ होला, हो।
10 हुन सक्छ।
तर कसैलाई 10 बिघा दिने, कसैलाई 3 धुर पनि छैन भाइ, त्यसले पुगेन, तेरो त सानो सुँगुरको खोर मात्रै बनाउनु रहेछ, त्यतिमै बस भनेर त्यस्तो दिने त आयोग हुँदैन नि। त्यसैले राज्य चाहिँ फराकिलो ढङ्गले सोच्नुपर्छ, राज्यले सबै नागरिकलाई सोच्नुपर्छ र राज्य भनेको प्रायःजसो हुने खाने धनी महाजनको होइन। राज्य गरिब दुखी निमुखाको राज्य हो नि त। जसरी घर परिवारमा के हुन्छ भन्नु त, तपाईँ हामी कमाउने भइसक्यो, तपाईँ हामी कमाउँछौँ, कमाउनेका लागि बाबुआमा खासै हामीलाई जति बेला पनि चाहिँदैन नि त, बरु बाबुआमालाई हामी चाहिन्छौँ, हो।
चाहिँदैन।
तर सानो भाल्टुङ भुल्टुङ नकमाउने बेरोजगार अशक्त असहायका लागि बाबुआमा जहिले चाहिन्छ, दुःख पर्दा मेरो बा मेरो आमा भन्छन् नि त। त्यसैले ती सानातिना मानिसहरू, सानो आम्दानी भएका, आम्दानी नभएका दुखी गरिबहरूले राज्यलाई पुकारिराखेका छन्। राज्य चाहिँ ऊ के गर्छ, सानोलाई र ठुलोलाई एउटै देख्छ र अनि ठुलोलाई ठुलै भाग दिन्छ, सानोलाई सानै भाग दिन्छ भने त्यो राज्य न्यायिक हुँदैन, असमान छ।
असमान छ, असमान छ। म आशय बुझेँ, तर के मान्छेहरूले चाहिँ अब व्यापारीलाई, खास खास व्यापारीलाई पोस्ने गरी, पृष्ठपोषण गर्ने गरी, पक्षपोषण गर्ने गरी अब वस्तुको आम्दानीमा कति फाइदा राख्ने भन्ने जुन तोकिएको थियो 20% पनि हटाइदिएर केपी ओलीले चाहिँ सर्लक्कैसँग खास खास व्यापारीलाई साथ दिए भन्दैछन्।
यसो यो यसो छ, खास खास व्यापारी भन्नुभन्दा पनि वस्तुको वर्गीकरण हुन्छ होइन, कुनैमा तपाईँलाई डबल पनि हुँदो रहेछ। जस्तै 9 रुपियाँमा किनेको पानी बाटोमा हामी 25 रुपियाँमा किन्छौँ होइन, भनेको 9 तिया 27, 3 गुणा भयो। अब त्यो दैनिक उपभोग गर्नुपर्ने हो, तर उसको परिश्रम चाहिँ वस्तुको मूल्यभन्दा बढी हुन्छ, क्या, वस्तुको मूल्यभन्दा बढी हुन्छ। अनि कुनै कुनै कुराहरू जस्तो अस्ति केही मानिसहरूलाई अप्ठ्यारो पनि पर्यो, 5 स्टारमा जानुभयो भने एक कप कफीको दाम भ्याट स्याट सबै जोड्दा 500 पुग्छ। हिजो मात्रै मैले एयरपोर्टमा एउटा कफी खाएँ, मिल्क कफी खाएँ, 300 रुपियाँ पर्यो होइन।
सामान्य पसलमा खाँदाखेरि 80 रुपियाँमा आउँछ, 20 रुपियाँमा अथवा कम्तीमा 30 रुपियाँमा आउँछ।
सामान्य पसलमा त 80 रुपियाँमा आउँछ, त्योभन्दा बाहिर गएर बाटोको पसलमा खायो भने 20 रुपियाँमा चिया, 40 रुपियाँमा कफी आउँछ। तर हामीले के भन्यौँ भन्दाखेरि न्यूनतम मूल्य चाहिँ तोकिदिने होइन, न्यूनतम यति हुनुपर्छ। म्याक्सिमम चाहिँ विलासी ठाउँहरूमा, विलासिताको जस्तो एयरपोर्टमा जाने मान्छेले 300को कफी खान सक्छ भन्ने मान्छेको मनस्थितिबाट नखान पनि सक्यो। त्यसो भएको हुनाले त्यहाँ केही चाहिँ हामीले तोकिदिनु पर्यो, होइन तोक्नु पर्यो।
पछि क्षमता हेरेर मूल्य तोकिदिनु पर्यो।
जस्तै भनौँ न एयरपोर्टको 300 पनि बढी हो नि त, जाँदाखेरि सायद मलाई लाग्छ एकजना पूर्व मन्त्रीले गरेका पनि थिए त्यो होइन, त्यो कफीलाई 300 रुपियाँ अत्याधिक बढी भयो। त्यहाँ त बिरामी अशक्त पनि त प्लेन चढ्छ नि त होइन।
चढ्छन्।
हजुरआमालाई, दुखी हजुरआमा पहाड जाने आमालाई पुर्याउन गयो, आमाले बाबु चिया कफी खान पाइँदैन भन्यो भने आमाले बाहिर चाहिँ 10 रुपियाँको कफी चिया, त्यहाँ गएपछि 300 रुपियाँको खानु पऱ्यो भने त त्यो राज्य त न्यायिक छ।
चिया, त्यो अन्याय हुन्छ,
त्यो त सरकारको पसल हो फेरि त्यो
त्यो राज्यको हो।
सुन्नु राज्यको। त्यसले कहाँदेखि सुधार गर्नु पर्यो भने त्रिभुवन विमानस्थल सरकारको नियन्त्रणमा छ, त्यहाँ सुई गर्नु पर्यो। सरकारी कार्यालयहरूका क्यान्टिनहरू छन्, त्यहाँ व्यवस्थित गर्नु पर्यो। त्यसैले राज्यले सुशासन सुन होइन, व्यापारीलाई चाहिँ हामी के भन्छौँ भने जब तपाईँले तोकिदिनु भयो भने त सरकारले तोकेका ठाउँमा न्यूनतम हुन बित्तिकै त म्याक्सिमम कसैले तोक्दै तोक्दैन नि।
तर व्यापारीहरूलाई पनि मन लाग्दै मूल्य तोक्ने ठाउँ पनि दिनु भएन।
जस्तै अहिले मान्नुहोस् हारेको टिकट र बाहिरको टिकट कम्पिटिसनमा हेर्ने हो भने त बाहिरको टिकट पनि सस्तो छ, महँगो पनि छ, सस्तो पनि छ। त्यसैले खुल्ला अर्थनीति लिइसकेपछि राज्यले के गर्नुपर्छ भने यति चाहिँ तिम्रो जायज प्राइस हो है भनिदिइसकेपछि त्यसबाट लिने नाफा लिएर कसैले बेच्छ र
एउटा दृष्टान्त राख्छु म, यो अध्यादेशको वरिपरि नै सिमेन्टको मूल्य बढ्यो, 450लाई 850 बनाइयो, 350लाई 650 बनाइयो। त्यसकारण यही विधेयक देखेर व्यापारीले बेइमानी गर्न खोजे भन्न त्यत्रो प्रचार भयो।
सरकार यसो छ
भोलि यस्तो खालको मैले एउटै दृष्टान्त राखेँ, सिमेन्ट र रडको, रडमा 15%को वृद्धि गरेँ र यही दृष्टान्त राखेर मैले छलफल गरेँ। भोलि यस्तै भयो भने त यहाँ त डरलाग्दो विद्रोह हुन्छ।
होइन, विद्रोहमा त मैले अघि भने सुन्नु जमिनको बारेमा सरकारले अनदेखा गर्यो, लापरवाही गर्यो भने अहिले त केही नहोला, केही समयपछि त्यसको नोक्सानी बेहोर्नु पर्ने हुन्छ, जजले निर्णय गरे।
अनि
र बजार मूल्यका बारेमा पनि हामीले न्यूनतम आधारभूत आवश्यकताका वस्तुहरूको मूल्य तोक्ने हो। न्यूनतम आधारभूत आवश्यकता भन्नाले दाल, चामल, नुन, तेल, औषधि, कपडा होइन, यी विषयमा पर्यो। र त्यही कुरा फेरि विलासिताकोमा रूपान्तरण हुन बित्तिकै, मैले अघि भने विलासिताको रूपान्तरण हुन बित्तिकै उसले अतिरिक्त मूल्य तोक्ने भयो। त अतिरिक्त मूल्य तोकिसकिसकेपछि त्यो पारदर्शी बनाउने कि नबनाउने भन्ने हुने भयो। म तपाईँलाई एउटा इक्जाम्पल दिनै पर्ने भयो। म एउटा अमेरिकामा गएको बेला टेक्सासमा मेरो आफन्तको चाहिँ एउटा लिकर सप थियो। लिकर सपमा त्यहाँ उसले के भन्यो काम गर्ने केटाले भने, मालिक चाहिँ महिला भएकोले मेरो आफन्त, आन्टी त्यो यो यसको प्राइस तोकिदिनु न भन्यो। अनि उनले के भनिन् भने यो कतिमा खरिद भएको छ भनेर सोद्धा $100 भन्यो एउटा लिकर उस्कीको दाम। अनि यसो गर्दै न यो यसो खोज्दाखेरि भेटिँदो रहेछ त्यो ब्रान्डको रक्सी बजारमा कति छ भनेर थाहा पाइँदो रहेछ। थाहा पाइसकेपछि उहाँले के भन्नुभयो भने यसको 400 राखिदियो भने 100 खरिद दर छ, बिक्री मूल्य 400। अरे प्राइस आफै तोक्न पाइन्छ यहाँ भने मैले भने सोद्धाखेरि उहाँले चाहिँ यो नेपाल जस्तो होइन, लिकर भनेको न्यूनतम आधारभूत आवश्यकताको वस्तु होइन, यो विलासिताको वस्तु। त्यही माथि पनि यो रक्सी अहिले बजारमा 100 बोतल पनि छैन अमेरिका जस्तो बजारमा, टेक्सासमा।
त्यो त माग हेरेर मूल्य वृद्धि हुन्छ।
अनि किन त भन्दा यो विलासितामा रूपान्तरण भइसकेको रहेछ। भनेको 30 वर्ष अगाडि एउटा व्यापारीले किनेर लगेको रहेछ, हेर्नु है, उसले नखाँदै ऊ मरिहालेछ। छोराले त्यो रक्सी बजारमा बेच्न ल्याउँदा त्यो बुढोले किन्दा 30 वर्ष अगाडि जम्मै $60 किने रहेछ। छोराले त्यो ल्याएर के गर्यो, $100 बेचिदियो 30 वर्षपछि। बेचिदिँदाखेरि अब व्यापारीले $400 बेच्ने भयो। यस्तो त पाइँदैन नि, पुलिसले पक्रिँदैन भनेर मैले सोद्धा उहाँले के भन्नुभयो भने यो हामीले जतिमा किनेको त्यति नै देखाउँछौँ, जतिमा बेचेको त्यति नै देखाउँछौँ। अब फरक कति भयो भन्दा $300 एक्स्ट्रा भयो। भनेको यसको मैले ती क्यालकुलेसन टाकटाक गर्नु भएर के गर्नु भने मैले 61% कर बुझाउनुपर्छ। अब सोच्नुहोस्, भनेको 100मा लिएको रक्सी 400मा बेच्दा 100% भनेको 300को 61% कति भनेको 200 करमा जाने भयो, 100 मात्रै नाफा हुने भयो।
भनेपछि सिस्टममा
भनेपछि राज्य, सुन, राज्य त्यसरी धनी हुँदो रहेछ।
राज्य सिस्टममा चलेको छ भने त्यो हुन्छ।
हो
यहाँ त राज्य शक्तिमा चलाउनेहरूले चाहिँ यहाँ बिगार्छन्।
हो हो, एकदम एकदम म तपाईँसँग सहमत छु। हाम्रो राज्यलाई सिस्टममा चलाउन भनेर नै हामीले डेमोक्रेसी ल्याएका हौँ, हो। त सिस्टममा नचलाउन नसकेर मैले सुरुमै भने हामी व्यवस्था ल्याउनका लागि
भनेपछि यसरी समरी गरौँ। भनेपछि अध्यादेश अब समग्रमा राम्रो छ भन्ने तपाईँको निष्कर्ष छ।
होइन। अध्यादेशका कन्टेन्टहरू सुन्नु, अध्यादेशका
कन्टेन्टमा चाहिँ तपाईँले राम्रो छ भन्नुभयो, प्रक्रियामा अझै पनि तपाईँलाई असन्तुष्टि छ। प्रक्रियामा कम्तीमा संसदबाट आएको भए हुन्थ्यो, संसद बसिहाल्थ्यो।
यसो थियो होइन, मैले भनिहालेँ होइन, होइन तपाईँको होइन
अब तर मान्छेलाई समग्र चाहिँ केपी ओली नेतृत्वको सरकारमा चाहिँ आशंका छ केपी ओलीमाथि भोलि यो सबै 6 विधेयक 21 ऐनहरू चाहिँ भोलि सबै दुरुपयोग होला कि भन्ने मान्छेलाई चिन्ता छ।
आशंका पनि के भएको थाहा छ होइन? ए सुनिलजी, तपाईँलाई मैले घरमा बोलाएँ है, मेरो घरको मूल ढोका खुल्ला छ, तर तपाईँ चाहिँ झ्यालबाट छिर्नुभयो भने मलाई शङ्का हुँदैन त। मान्छे त सुनिल दाहालै हो, मान्छे शङ्का अब किन?
तर मान्छेलाई शङ्का, तर कहिलेकाहीँ पात्र हेरेर पनि शङ्का हुन्छ।
अब शङ्का लाग्दा के हुने सुन कि त
अहिले मैले यसो गरेँ, व्यक्तिको पात्र हेर्दाखेरि पनि पात्र सज्जनै मान्छे छिर्यो भने त मान्छेले अलिक कम आशंका गर्लान्, तर पात्र हेर्दाखेरि चाहिँ मान्छेले झन् बढी आशंका गर्न सक्छन्।
पात्र यसो पात्रका बारेमा
मैले यसरी टुङ्ग्याएँ।
मैले भने यसो प्रवृत्तिसँग पात्र पनि जोडिँदाखेरि त्यो हुने हो। अब अहिले के भएको छ भने हाम्रो नेताहरू सबै पुराना पुराना हुनुभयो होइन त, 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री हुने हुनुभयो। त्यसपछि उहाँहरूका बारेमा नेपाली जनतालाई सबै थाहा छ।
थाहा छ, विश्वास छैन।
थाहा हुँदाखेरि के हुँदो रहेछ भने आफूलाई मन पर्यो भने राम्रो राम्रो कुरा सम्झिने रहेछ, आफूलाई मन परेन भने नराम्रो नराम्रो कुरा सम्झने रहेछ।
अब अध्यादेश पास हुन्छ होइन?
अध्यादेश पास हुनुपर्छ, हुनुपर्छ
पछि जसपा नेपाल अथवा उपेन्द्र यादवलाई उप प्रधानमन्त्री सहितको 3 मन्त्री,
होइन। यतिको परिपक्व अनुभवी र ठुला दलका नेताहरूले यो अध्यादेशलाई कि त ल्याउनै हुँदैन थियो, ल्याइसकेपछि उहाँहरूले सबै कुराहरू मिलाएर पारित गर्नुपर्छ।
पछि उपेन्द्र यादवलाई उप प्रधानमन्त्री, गृह, स्वास्थ्य, अर्थ, भौतिक मध्ये एउटा र 3टा मन्त्रालय र मध्य प्रदेशमा मुख्यमन्त्री, सहमति भइसक्यो।
अब यो होइन यो विषयमा सुन्नुहोस् न, तपाईँले बुझ्नुभयो होला, म भन्न मभन्दा जान्ने हुनुहुन्छ, पत्रकारहरू जान्नुपर्छ होइन, जान्नुपर्छ भनिसकेँ।
मैले हिजो साढे अस्ति नै उपेन्द्र यादवसँग यही टेबलमा बसेर कुराकानी गरिसकेँ।
त्यसैले सुन्नु न, मैले बुझ्ने
उहाँले जग्गा सम्बन्धी बाहेक अरूमा चाहिँ मेरो खासै आपत्ति छैन भनिसक्नु भएको छ।
सुन्नु न, म भन्दैछु होइन, ठिक छ, मैले त्यही भने उहाँ सहकार्य गरेकै नेता हुनुहुन्छ, नेपाली राजनीतिको उहाँ चिनिएको नेता हुनुहुन्छ, मानिएको पनि नेता हुनुहुन्छ। त्यसैले उहाँ पनि सत्तामा पटक पटक बसिसक्नु भएको छ, सबै पीडा उहाँले बुझ्नु भएको छ, ओलीलाई पनि बुझ्नु भएको छ, देउवालाई पनि बुझ्नु भएको छ। त्यसो भएको हुनाले उहाँ यो परिवेशबाट भाग्नुहुन्छ, अप्ठ्यारो पार्नुहुन्छ भन्ने लाग्दैन। तर उहाँहरूको बिचको संवादमा के विषयकामा कुरा भयो र के समझदारी भयो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ पत्रकारले त अलिक बढी थाहा पाउने नै भइहाल्यो।
उहाँले प्रश्न यही कुर्सीमा भनिसक्नु भएको छ,
सुन्छु न, तर उहाँहरूको बिचमा केही समझदारी भएको छ।
अध्यादेशमा थोर बहुत संशोधन हुन्छ, र त्यसपछि सत्ता र सरकार भनेको राजनीति गर्नेको लागि हो, त्यसकारण त्यो पनि हुनसक्छ भनिसक्नुभयो उहाँले।
केही समझदारी हुन्छ भन्ने बुझौँ।
पछि अध्यादेश पास हुन्छ, तर अध्यादेश दुरुपयोग भयो भनेदेखि त्यसको भागीदार काङ्ग्रेस पनि बन्छ,
होइन, अध्यादेश दुरुपयोग होइन, अध्यादेश पास भएपछि त त्यो त संसदको कानुन भइगयो नि, होइन?
कानुन बन्छ,
अनि त्यसको भागीदार होइन, त्यसमा पनि फेरि तुरुन्तै संशोधन पनि गर्न सकिन्छ नि त।
त्यो प्रावधान पनि छ।
जे बाधा पर्छ, जुन कुराको दुरुपयोग हुन्छ त्यो कुरा त संशोधन हुन्छ नि त।
6 महिना 6.5 महिना भयो केपी शर्मा ओलीको सरकार, जनताले केही पाएको छैन भनिरहेछन्।
होइन, यस्तो छ, जनताले मेरो पनि गुनासो के हो भने के किन गर्छु भनेर आएको सरकारले के गर्ने हो जनताले थाहा पाउनु पर्यो। मैले अघि भनिनँ, जनता मैले भने व्यवसाय गर्छु भनेर जाँदा पनि उसले 10,000 20,000 15,000 केही नभए ओडामा पनि 5,000 रकम तिर्नुपर्ने व्यथा छ, त्यो हटाइदिनु पर्यो। एकैछिन सुन्नु न, होइन म भन्दैछु
त्यहाँभन्दा पनि यो 5 वर्षको समय बिताउनलाई मात्रै काङ्ग्रेस र एमाले सरकारमा गएको हो कि?
फेरि तपाईँ फेरि तपाईँ जिरोमै पुग्नुभयो। म भन्दैछु त, जनताले थाहा पाउने भनेको के हो त भन्दा प्रधानमन्त्री कुन गाडी चढ्नुभयो, कुन लुगा लाउनुभयो, के भाषण गर्नुभयो होइन कि फलानु प्रधानमन्त्री भएपछि मेरो घरमा के परिवर्तन आयो भन्ने हो, मेरो ज्यानमा के परिवर्तन आयो भन्ने हो, मेरो काममा के परिवर्तन आयो भन्ने हो नि त, होइन र?
तर अहिलेसम्म केही आएको छैन।
हो, त्यसैले म के भन्दैछु, मेरो काममा के परिवर्तन आउनु पर्यो भने म व्यवसाय गर्न चाहन्थेँ, मलाई हिजो व्यवसाय शुल्क लाग्थ्यो, दर्ता शुल्क लाग्थ्यो, आज नलाग्नु पर्यो। मैले माग गरेँ कि सरकारसँग, हो हिजो मलाई जरिवाना चाहिँ बिना काममा जरिवाना लाग्थ्यो, अब जरिवाना हटायो, त्यो हट्यो अध्यादेशमा, हटाउनु पर्यो। हो, म उद्योग धन्दा गर्दिनँ नि भनेर म विदेश जान्छु भन्दा मेरो खारेज हुन पर्नु थियो, खारेज गर्न सक्दिनथेँ, अब खारेज हुने भयो, थाहा हुने काम केही हो, थाहा हुने भयो। अर्को पनि गरिदिनुहोस् भन्छु म सरकारसँग।
5 दिनभित्र सरकारी कार्यालयहरूमा सेवा सुविधा दिने अथवा फाइल नरोक्ने।
सुन्नु, अर्को पनि म भन्दैछु, हिजो के थियो हामी कहाँ भन्दा मैले भने मेरो छोराछोरी विदेश पठाउनु भनेको भन्दा छिटो पासपोर्ट चाहिँदा अब सरकार आफैले चाहिँ भनेको होइन त, लाग्ने 10-5 हजारमा पासपोर्ट बन्ने, छिटो चाहिएमा 12,000 तिर्नुपर्ने भन्ने नि सरकारले नि कहीँ दुईवटा रेट राख्न मिल्छ हो कि?
मिल्दैन।
सरकार त व्यापारी भयो नि त, यही मिल्दैन कानुन बमोजिम भनेर म पहिले नै भन्नु, म आफै सांसद हुँदा नि मैले संसदमा बोले हो, होइन बोले हो। किनभने व्यापारीले चाहिँ बिहान एक प्याकेट तपाईँ दुध लिन जानुभयो, दिउँसो आए 80 रुपियाँ, अहिले लाने भए 100 रुपियाँ भन्यो भने त्यो व्यापारी कालाबजारी हुन्छ हुँदैन?
भाइ तपाईँलाई केपी ओली सरकार नेतृत्वको सरकार होइन, मैले भन्न खोजेँ सरकार, यही सरकार कङ्ग्रेसको सरकार अथवा कङ्ग्रेस पनि सहभागी सरकारमा केपी ओलीले अझै पनि ठ्याक्कै सम्बोधन गर्न सकेका छैनन्।
केपी ओली होइन, मेरै सरकार पनि होला। एकैछिन भन्नु न, एकैछिन, तपाईँ खालि म अघिदेखि स्टार्टिङदेखि तपाईँको र मेरो कुरो मिलिरहेको छैन, तपाईँ व्यक्ति र घटनामा गइरहनु भएको छ। म सुन्नु न, म होइन हेर्न रुचाउने होइन, जनता बिग्रेको पनि त्यही भएर हो।
जनताले त्यही हेरेर रुचाउँछन्।
म के भन्दैछु, जनताले प्राप्त गर्ने सेवा सुविधाको कुरा गर्दैछु। तपाईँ र जनता त कसरी नेतृत्व गरिरहनु भएको छ, कुन व्यक्तिसँग मन परेको छ नि त्यसो कुरा गरिरहनु भएको छ, त्यस्तो होइन। व्यक्ति त आउँछन् जान्छन्। मैले भनेको के भने अहिले यो सरकारले जनताले थाहा पाउने गरी व्यवसाय गर्न चाहनेलाई निःशुल्क व्यवसाय गरिदिनुहोस्, व्यवसाय गर्न नचाहनेलाई उसको कागजात हेरेर तुरुन्तै कम्पनी खारेज गरिदिनुहोस्। जसले फेरि गर्छु बिचमा 5 वर्ष 10 वर्ष चलेन भन्छन्, बिचको जरिवाना मिना गरेर फेरि चल्न दिनुहोस्। जो मान्छे यहाँ व्यापार गर्न सक्दैनन्, म बाहिर जान्छु भन्छन्, तिनलाई निःशुल्क पासपोर्ट बनाइदिनुहोस्। जो मान्छे ड्राइभिङ लाइसेन्स दिन खोज्छ, लाजमर्दो कुरा होइन सरकार, सुन्नु न, र यो फेरि यो सरकार भने होइन, सबै सरकार, सबै सरकार।
सबै सरकार।
सुन्नु, तपाईँ अहिले ब्याङ्कमा जानुभयो भने एटिएम कार्ड तपाईँलाई आधा घन्टामा बन्छ होइन त?
तर
तर त्यही कार्ड तपाईँलाई राष्ट्रिय परिचय पत्र लिन जानुहोस्, नम्बर मात्रै दिन्छ, हो कि भन्नुहोस्। अर्को कुरा, तपाईँ लाइसेन्स लिन जानुहोस्, पैसो चाहिँ आजै लिन्छ, लाइसेन्स चाहिँ 5 वर्ष पनि दिँदैन।
चिरकटो दिन्छ।
अनि त्यही चिर्कटो यो लाइसेन्स होइन भन्छ र फेरि सरकारकै पुलिसले बाटो छेकेर कारवाही गर्छ भने सरकार आफैले बेथिति विसङ्गतिको प्रक्रिया अगाडि बढाउँदैछ। हो, सरकारले यो तपाईँको मेरो संवाद सुन्नुहोस्, म नेपाली काङ्ग्रेसको जिम्मेवार सदस्य हुँ, त्यसैले हामी के चाहन्छौँ, काङ्ग्रेस सुन्नु, काङ्ग्रेस के चाहन्छ भने पटक पटक हामीले निर्णय गरेका छौँ, सरकारले प्रदान गर्ने सेवा सुविधाहरू नागरिकसँग हाताहाती गरोस् क्या।
अब यसरी बुझौँ, अहिलेसम्म नागरिक
एकछिन मलाई एकैछिन सक्न दिउँ न, तपाईँले चाहेकै म भन्दैछु। हाताहाती के गरोस् भने जसरी तपाईँले बिहान मेरो बच्चाले किराना पसलमा गएर साउने एक प्याकेट दुध दिनु न भनेर उसले 80 रुपियाँ तिर्छ होइन, 40 रुपियाँ तिर्छ, 50 रुपियाँ तिर्छ, तिरे बापत उसले पैसा दिन्छ, उताबाट एक प्याकेट दुध आउँछ भने सरकारले पनि के भन्दा लाइसेन्स लिनका लागि परीक्षा दिएर पास गरेर उसले 5000 तिर्यो नि त, तिरेपछि तिमी 2 बजे आऊ 3 बजे आऊ भन्नु पर्दैन, तिमी 3 वर्षपछि आऊ भन्नु मिल्छ?
पक्कै पनि। अब अर्को सरकारले, मैले बुझेँ, पछि केपी ओली सरकारले देखिने गरी काम गर्नु पर्यो, नत्र जनता छन्।
केपी ओली मात्रै पनि भन्नु भएन, यो हाम्रो संयुक्त सरकार हो, यो हाम्रो संयुक्त सरकार हो।
अब सामाजिक सञ्जाल विधेयकमा अर्को आलोचना भयो सरकारको।
भन्नु
अनि यो पढ्नुभयो कन्टेन्ट?
होइन, मैले पढेको छु र त्योभन्दा अगाडि छलफल पनि गरेको हो।
तपाईँ हामी सबैलाई सरकारले जेल हाल्छु भनिसक्यो।
पहिलो कुरा सुन्नुहोस् न, होइन भनेको छैन, तपाईँले फेरि सुनिलजीहरूले पनि बढी अतालिनु भयो। यसमा के भनेको छ, मैले पनि सुझाव दिएको थिएँ, त्यो सुझाव सरकारले अलिक मानेन। मैले के भनेको थिएँ भने यो सामाजिक सञ्जाल भन्ने नाम राख्नु हुँदैन यसलाई, यो सामाजिक सञ्जाल हो र यसलाई के भन्नुपर्छ भने यसलाई डिजिटल प्लेटफर्म भनौँ अङ्ग्रेजीमा है, अथवा डिजिटल सञ्जाल अथवा विद्युतीय सञ्जाल भनौँ।
सूचना प्रविधिको सञ्चार भन्नु पर्यो, प्लेटफर्म भन्नु पर्यो।
सामाजिक त हुँदै होइन यो, यसले सामाजिक मात्रै काम गर्छ र यसले त राजनीतिक पनि गर्छ, यसले व्यापारिक पनि गर्छ। अहिले अधिकांश त डिजिटल प्लेटफर्ममा व्यापार छ, सटर बन्द भइसके हो, त्यो व्यापारिक सञ्जाल हो।
भइसक्यो।
पोलिटिकल पार्टीको वेबसाइट छ, त्यो राजनीतिक सञ्जाल हो, होइन त? तपाईँ धर्मको बारेमा सञ्जाल छ, त्यो धार्मिक सञ्जाल हो, होइन? तपाईँ अब बल्ल तपाईँ सुनिल दाहाल भनेर लेख्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत सञ्जाल हो, हो।
व्यक्तिगत सञ्जाल भयो।
अब सुनिल दाहालले मिडियाको ग्रुप बनायो भने त्यो व्यावसायिक सञ्जाल हो, होइन त?
त्यो पनि छ, सबै छन्।
हो, त्यसैले त्यसलाई वर्गीकरण गरौँ, व्यक्तिगत सञ्जाल, पारिवारिक सञ्जाल, सामाजिक, अनि सामाजिक सोसल चाहिँ हुन्छ है फेरि, टोल सुधार समितिको, होइन त? यस्ता यस्ता बनाउँ भने त्यो सामाजिक सञ्जाल हो। राजनीतिक सञ्जाल, व्यापारिक सञ्जाल बनाऊँ, वर्गीकरण गरौँ।
पछि डिजिटल प्लेटफर्म भनेर, त्यो प्लेटफर्म भनेर
सुन्नु सुन्नु, त्यसलाई डिजिटल सामाजिक नबनाऊ। सामाजिक त कसरी भन्न सक्नुहुन्छ? मान्छे नाङ्गै नाचिराखेको छ, तथा नाम गाली गरेको छ, होइन, उल्टो पाल्टो गरेको छ, एआईको प्रयोग गरेर चाहिँ उँधो टाउको र उँभो टाउको गरेको छ।
मन लाग्दो बोलिरहेछ,
तपाईँलाई चाहिँ सुनिल दाललाई पुष्पकमल दाहाल बनाइदिएको छ, पुष्पकमल दाहाललाई अर्को दाहाल बनाइदिएको छ, होइन भने यसलाई सामाजिक सञ्जाल भनेर हामीले कभर हाल्नु हुँदैन।
अर्काको मुख अर्कासँग जोडिदिएको छ। हो, तपाईँको विचारमा के गर्नुपर्छ?
अब सुन्नु, यसलाई डिजिटल प्लेटफर्म भनौँ र त्यहाँ हुने गतिविधिलाई वर्गीकरण गरौँ। अहिले मिडिया भनेको छ, सोसियल मिडिया भन्छ। मिडिया भनेपछि त हामीले पत्याउनु पऱ्यो नि त, मुद्दा लाग्छ नि त मिडियालाई त।
लाग्छ।
आज तपाईँको र मेरो टेलिभिजनमा संविधान विरुद्धका गैर कानुनी कुराहरू तपाईँले मलाई सोध्नुभयो, प्रस्तुत गर्नुभयो, मैले उत्तर दिएँ भने हामीलाई कारवाही हुन्छ भने माननीय मुद्दा लाग्छ भने यसलाई हामीले के भनौँ भने मेरो मिन विश्वकर्माको प्लेटफर्म छ र मैले गाली गलोज गरेँ भने मलाई व्यक्तिगत गाली गलोजको मुद्दा लाग्नु पर्यो।
दुवै पक्षलाई मानहानिको मुद्दा लाग्न सक्छ, गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ।
तर तपाईँले सगरमाथा टेलिभिजनको वेबसाइटमा, फेसबुक पेजमा तपाईँले कुनै कुरा गलत कुरा गर्नुभयो भने तपाईँलाई पत्रकारिता कानुन आकर्षित हुन्छ र मिडिया काउन्सिलले कारवाही गर्छ, हो।
हो।
पुलिसले कारवाही गर्ने, मिडिया काउन्सिलले कार्य गर्ने, सूचना विभागले कारवाही गर्ने, सञ्चार मन्त्रालयले कारवाही गर्ने त एउटा हुन्छ होला नि त, गृह मन्त्रालयले कारवाही गर्ने हुन्छ होला नि त। मैले त्यो प्लेटफर्मबाट फौजदारी गतिविधि गरेँ भने, अपराध गरेँ भने मलाई पुलिसले कारवाही गर्ने भयो, होइन त? मैले मिडिया सम्बन्धी कसुर गरेँ भने मलाई प्रेस काउन्सिलले कारवाही गर्ने भयो भने यसको वर्गीकरण गरौँ। एक अर्को दोस्रो कुरा यसमा के छ समस्या भने दर्ताको कुरा जुन ल्याउनु भएको छ, एउटा चाहिँ सेवा प्रदायकले दर्ता गर्नुपर्ने हो, अनि मैले चाहिँ हामी सञ्चालकले उपभोक्ताले चाहिँ हाम्रो वर्गीकृत पहिचान रेकर्ड गर्नुपर्ने। जस्तो अहिले म नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख छु, मेरो फेसबुक निजी छ तर पार्टीको फेसबुक छुट्टै छ। म कहाँबाट प्रभावित छु भने अमेरिकामा तत्कालीन अवस्थामा के अरे हाम्रो हिलारी क्लिन्टन चाहिँ के हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो होइन ओबामाको। उहाँले परराष्ट्र मन्त्री सकेर बाहिर निस्किँदा के देखियो उहाँलाई आरोप भने परराष्ट्र मन्त्री हुँदा निजी फेसबुक चलाएको, परराष्ट्र मन्त्री निजी फेसबुकबाट परराष्ट्रको गतिविधि भएको। म त्योबाट सुसूचित छु। मैले के गरेँ, मिन विश्वकर्मा भनेको छ, मैले पार्टीको झन्डा पनि राखेको छैन, तर त्यहाँ मेरो व्यक्तिगत हुन्छ, म त्यहाँ मरुमराउको हुन्छ, बिहा कार्यको हुन्छ, मेरो व्यक्तिगत साथीभाइलाई हेलो हाई हुन्छ, नमस्कार हुन्छ है।
तपाईँले व्यक्तिगत गतिविधि मात्रै राख्नु भएको छ। आफ्नो अनुकूलको व्यक्तिगत हुन्छ।
तर म पार्टीको पेज छ, फेरि मेरो प्रचार विभागको पेज छ, त्यहाँ मेरा सबै पार्टीका गतिविधि हुन्छन्। भने व्यक्तिलाई पनि के गर्नुपर्छ भने तिमी इन्डिभिजुअल हो कि होइन, तिमी व्यक्तिगत हो कि पारिवारिक हो कि सामाजिक हो कि तिमी मिडिया हो कि तिमी सङ्गठित हो कि तिमी राजनीतिक हो कि तिमी धार्मिक हो भन्ने कुराको उसको आइडेन्टिटीमा पहिचान खुल्नुपर्छ। तर यहाँ पत्रकार साथीहरूको एउटा समस्या मैले के सुनेको छु भने किन पहिचान खुलाइरहनु पर्यो, गोपनीयताको हक छैन भनेको छ। ए होइन, गोपनीयताको हक भनेको लुक्न पाउने होइन नि त।
त्यो पनि छ। तर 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 कतिको छदम बेसी नाम छ।
गोपनीयता भनेको सुन्नु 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 एकैछिन एक हो, त्यो छद्मवेशी त तपाईँलाई छद्मवेशीलाई नै कारवाही गर्न ऐन ल्यायो हो के?
अनि छदम बेसी कसै पुष्पकमल दाहाल प्रचण्ड, अब प्रचण्डको नामबाट फेसबुक चलिरहेछ।
सुन्नु होइन, यसो छ, यसो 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 सुन्नु, होइन होइन, सुन्नुहोस् न, उहाँको नाम त प्रधानमन्त्री हुँदा जे नाम राखेको छ थाहा छ नि त, होइन?
अब प्रचण्ड नै कारबाहीमा पर्ने भए उनको नाम त छदम बेसी भयो।
अब होइन, प्रचण्ड छद्मवेशी होइन।
प्रचण्ड पनि छदम बेसी हो।
अहिले पुष्पकमल दाहाल प्रचण्ड भनेको नेपालको जानकारै मान्छे भइहाल्नु भने
उहाँको नागरिकतामा त पुष्पकमल दाहाल प्रचण्ड छैन, पुष्पकमल दाहाल मात्रै छ।
जे होस् न, उपनाम राख्न होइन,
होइन कति साहित्यकारहरू जेल जान्छन् त्यसो भयो भने कसैको के छ, कसैको के प्रश्न।
होइन, सुन्नु सुन्नुहोस् न, होइन, मोहननाथ, सुन्नुहोस् न, मोहननाथ पौडेल प्रस्तुतै लेख्थे होइन, अनि उपनाम एकैछिन सुन्नु, छद्म फेरि सुनिल दाहालले पनि थाहा पाउनु पऱ्यो क्या, छद्मवेशी नाम र उपनाम राख्ने त फरक कुरा हो नि त, होइन र?
मोदनाथ प्रसिद्ध पौडेल हुन्।
होइन, आइडीमा कसको नाम?
जस्तै हामी एकछिन शेरबहादुर देउवा मात्रै यस्तो मान्छे हो जो शेरबहादुर देउवै लेख्नुहुन्छ, होइन भने हाम्रोमा त के भन्थ्यो, किसुनजी भन्यौँ हामीले, कृष्णप्रसाद भट्टराई होइन, गिरिजाप्रसाद कोइराला गिरिजाउ भन्यौँ, त्यसो त होइन नि त। त्यसैले त्यो उसलाई माया केपी ओली होइन, त्यसो त्यो के हो भने उही हो भन्ने कुराको प्रमाणित हुन्छ।
खड्ग प्रसाद ओलीलाई केपी ओली भनिरहेको छौँ।
चिनिएका मान्छेको हकमा यो लागू हुँदैन। तर जो सुन्नु जो चिनिएका मान्छे छैनन् अहिले तपाईँ होइन अपव्याख्या होइन।
त्यो पनि त फेरि बायस हो। मान्छे पहिचान जे हो त्यो गर्नु पर्यो क्या। तपाईँले त्यो पनि अलिकति अपव्याख्या भयो।
सुनिलजी, तपाईँ अहिले कस्तो छ सामान्य, म त त्यही विभागै हेरिरहेको छु भने उसले प्रोफाइल लक गर्छ, प्रोफाइल उसको केही देखिँदैन, बच्चाको फोटो राख्छ, भगवानको फोटो राख्छ, हिमालको फोटो राख्छ, गोरु गाईको फोटो राख्छ, अनि पार्टीलाई र नेतालाई मान्छेलाई समाजमा मन नपरेका मान्छेलाई सुन्नुहोस् है, अब तथ्य नाम गाली गर्छ।
हो, यहाँनिर मेरो प्रश्न, म ठ्याक्कै तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो हो।
अब सुन्नु न,
त्यो विषयलाई नियमन गर्नुपर्ने ठाउँमा चाहिँ सरकार नियन्त्रण नियमन नियमन नियन्त्रण नियन्त्रणपछि बन्द होइन।
नियन्त्रण त हो त, नियन्त्रण त हो त होइन, नियम एकछिन नियमन एकछिन म तपाईँलाई फेरि पनि भन्छु, नियमन गर्ने भनेको के हो भने तपाईँले यहाँबाट सिठी फुकेर कुद्दै गरेको केटाकेटी बाटामा लड्छ कि यसले गलत गर्छ कि होइन भनेर नियमन गर्ने हो, त्यो देखिनेका हकमा। तर जो मानिसहरू सिठी फुक्दा जर्सी लाएर कुद्दैछन्, जर्सी लगाएको मान्छे पस्न पाइँदैन भनेको त नियन्त्रण हो नि त। फुटबलमा 11 जना खेलाडी पस्छन् होइन जर्सी लाएर, तर जानेको छु भनेर अर्को मान्छे नै सर्ट प्यान्ट लाएर कुद्न मिल्छ त्यहाँ? मिल्दैन। त्यो कुदेका 11 दुना 22 जनालाई रेफ्रीले नियमन गर्ने हो, सुन्नु, नियमन गर्ने हो, बाहिरको मान्छे पस्न नदिने नियन्त्रण हो भने हामीले चाहेको के हो त?
तर नियन्त्रणभन्दा अगाडि नै नियमन चाहिँ हुनु पर्यो। यहाँ नियमन चाहिँ नगर्ने, एकैचोटि नियन्त्रण गर्ने, अनि नियन्त्रणको नाममा बन्द गर्ने चाहिँ अनि म चाहिँ प्रश्न छु यसमा।
छ छ छ छ छ होइन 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 तर फेरि पनि हामी प्रश्न हौँ के, सुन्नु, देखिएकालाई नियमन गर्ने हो, नदेखिएकालाई नियन्त्रणै गर्ने हो नि।
तिनीहरूलाई
नदेखिएकालाई त नियन्त्रण गर्नु परेन, जर्सी नलगाएकालाई।
नदेखिने गरी बेइमान गर्ने त कारवाही गर्ने हो।
सुन्नु सुन्नु, त्यति त नजाउँ। मैले के भनिरहेको छु प्रष्ट सुन्नु, दर्शकले प्रष्ट बुझ्ने गरी if you want to होइन के अरे एक्टिभेट this सामाजिक सञ्जाल, के सामाजिक सञ्जाल तपाईँ चलाउन चाहनुहुन्छ भने सामाजिक सञ्जालको युनिफर्म लाएर आउनुहोस् भने हो के।
तर कारवाही चाहिँ कस्तो भयो भने
यदि तपाईँ फुटबल खेल्न चाहनुहुन्छ भने खेलाडीको युनिफर्म लाएर आउनुहोस् भने हो।
तर फरक मत राख्नेलाई 1 करोडसम्म जरिवाना, 1 करोडसम्म जरिवाना अनि मिटर ब्याजमा कारवाही।
ए होइन, फरक मत होइन, छैन छैन, त्यो अपव्याख्या भयो। यसो छ, मलाई तपाईँले अलिकति चाहिँ गलत व्याख्या भयो जस्तो लाग्छ। दण्ड सजाय र कसुरको परिभाषामा संसदमा छलफल गरौँ, यो ओपन छ, त्यही भएर त संसदमा लगेको। केलाई कसुर मान्ने र नमान्ने नै छलफल गरौँ, दण्ड र कति र सजाय कतिको पनि छलफल गरौँ होइन, तर गतिविधिको चाहिँ वर्गीकरण गरौँ।
गतिविधिको चाहिँ वर्गीकरण, त्यसमा चाहिँ म सहमत छु।
गतिविधिको चाहिँ वर्गीकरण होइन, सुन्नु न, गतिविधिको चाहिँ वर्गीकरण गरौँ। जस्तो होइन, जस्तो मैले लेखेँ यो सरकार मुर्दाबाद लेखेँ मिन विश्वकर्माले, एकछिनको लागि मान्नु, मलाई सरकारसँग चित्त बुझेन, राइट टु फ्रिडम के अरे राइट टु स्पिच होइन, छ छ छ, यो सरकार मुर्दाबाद लेखेँ, तर मैले अहिलेका प्रधानमन्त्रीलाई नाङ्गेझार फोटो हालेर फेसबुकमा नाङ्गो फोटो राखिदिएँ।
नियमन गर्नेमा त म सहमत। ल चित्त बुझ्ने लेख्न पाउँछ। मौलिक अधिकार पनि छ, प्रेस स्वतन्त्रता पनि छ। त्यो चाहिँ पाइँदैन,
हो, त्यो मेरो के हो त? विरोध हो? होइन नि त, त्यो बेमानी हो।
त्यो चाहिँ बेइमानी हो।
त्यसैले मैले भनेको गतिविधिको वर्गीकरण गरौँ, परिभाषा गरौँ, हो, उपभोक्ताको पनि वर्गीकरण गरौँ, सेवा प्रदायकलाई दर्ता गरौँ, किनभने भोलि चाहिँ कारवाही गर्नु पर्यो। 1 लाख मान्छेले सबै चाहिँ नचाहिँदो काम गरे भने ए तिमीले त्यो सेवा बन्द गर भन्नु पर्यो।
अब अर्को विषय, अब संविधान संशोधन हुन्छ कि हुँदैन? यही सरकार हुन्छ, पक्का हो?
हुन्छ हुन्छ हुन्छ, गजबले हुन्छ।
अत्तो पत्तो केही चाहिन्छ कहीँ केही पनि छैन त।
होइन, यसो छ नि, जुन दिन हुन थाल्छ त्यो दिनदेखि त स्पिड कुदिहाल्छ नि फेरि, होइन र?
6.5 महिना भयो।
होइन, सुन्नु न, कुनै होइन होइन, यसो छ, हामीले नै के भन्यौँ भने, सुन्नु, हामीले नै के भन्यौँ भने 7 बुँदे समझदारी भएको केही समयमा हामीले केन्द्रीय कार्य समितिको बैठक बस्यो।
7 बुँदेको दोस्रो बुँदामा संविधान संशोधन भनेर प्रष्ट लेखिएको छ। हामीले 10 पटक पढिसक्यौँ।
हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा संविधान निर्माणमै भूमिका खेल्ने शीर्ष नेताहरूले के भन्नुभयो भने, तपाईँहरूले संविधान संशोधन भन्नुभएछ सभापतिजी, तर केमा संविधान कार्यान्वयनकै समीक्षा नगरिकन कसरी संशोधन भन्नुभयो भन्ने प्रश्न आएपछि हामी माइनोटमा के लेख्यौँ भने, निर्णय गऱ्यौँ भने संविधान कार्यान्वयनको समीक्षा गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनी गरिएको समझदारीलाई यो बैठकले अनुमोदन गर्दछ भन्यौँ।
तर केमा केमा प्रश्न त्यहाँ छ। हो, त्यो काङ्ग्रेसको त्यो अमूर्त निर्णय आइसके पछाडि अनि केपी ओलीले फेरि अर्को जवाफ दिए, अब संविधान संशोधन 87 सालमा गर्ने भनेर केपी ओलीले भन्दै।
त्यसैले अमूर्त होइन, अमूर्त होइन, मूर्त, सुन, मूर्त। अनि हामीले के फेरि अर्को सुन, अर्को फेरि हाम्रो अस्ति संसदीय दलले के निर्णय गर्यो, संविधानले सुनिश्चित गरेका मौलिक हक लगायतका विभिन्न विषयहरूमा कानुन निर्माण गर्न बाँकी रहेका कानुनहरू यही अधिवेशनमा शीघ्राति शीघ्र कानुन निर्माण गर्ने भनेका छौँ। भनेको जुन संविधानको धारा कानुनको अभावमा कार्यान्वयन भएन, जस्तै महिलाको हकका बारेमा, दलितका हकका बारेमा, होइन, न्यायिक हकका बारेमा, जहाँ जहाँ कानुनै नभएर कार्यान्वयन भएन जनजातिको हकमा, हो, त्यहाँ सुन्न, ती हो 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 अहिलेसम्म आएको छैन।
त्यहाँ पर नजाउँ न, हामी संहितामा गएका छौँ। संहिता सम्बन्धी महत्त्वपूर्ण 3वटा कानुन अहिलेसम्म बन्न सकेका छैन।
त्यसैले अब
भनेपछि हामी व्यवस्था मैले भन्न खोजेँ, व्यवस्थालाई कार्यान्वयन गर्ने कानुन बनाउँदैनौँ भनेदेखि के को संविधान संशोधन?
यसो गरौँ न, तपाईँलाई म प्रश्न भनौँ, 81 भनेको अझै हामीसँग फागुन चैत वैशाख 3 महिना छ। यो 3 महिना हिउँदे अधिवेशन हो र यो कानुन अधिवेशन विधेयक अधिवेशन पनि हो।
पहिला कानुन बनाइसकौँ, 43वटा कानुन बनाउन बाँकी छ, कानुन बनाइसकौँ।
त्यसैले यसमा 81मा हामी सबै अधिकतम कानुन ल्याउँछौँ र 82देखि हामी त्यो कानुनले कार्यान्वयन गरेको 6 महिना हेर्छौँ र 82 पछि हामी 82को मध्यान्तर बजेट भाषण सकिएपछि संविधान संशोधनका बारेमा छलफल, बहस र प्रक्रिया प्रारम्भ गर्छौँ।
हो, अनि छलफल गरौँ। म त संविधान संशोधनको
10 वर्ष पनि पुग्छ, संविधान जारी भएको 10 वर्ष पनि पुग्छ।
बहस, संविधान संशोधनको औचित्य नै छैन। संविधानको कानुन अनुसार कानुन नबनाउने, अनि त्यसपछि के गर्ने, संशोधन गर्ने, यो त वाहियात हो।
होइन, यसो छ, यसो छ, यसो होइन, त्यता पनि तपाईँको भाषा पनि सुधारौँ। कुरा के हो भने संविधान भनेको यो कुरान पनि एकछिन
एउटा कुरा प्रश्न, तपाईँ कोशी प्रदेशको नेता, कङ्ग्रेस नेता, कोशी प्रदेश चाहिन्छ भनेदेखि प्रदेश चलाउने कानुन नबनाउने हो भनेदेखि कोशी प्रदेशको औचित्य खारेज गर्नुपर्छ।
होइन, सुन्नुहोस् न, मैले के भने त, मेरो भनाइसँग त तपाईँले प्रश्नै गर्नु पर्दैन। मैले के भने, संविधान कार्यान्वयनको समीक्षा नगरी संशोधनमा जानु उपयुक्त नहुने भन्ने हाम्रो धारणा छ।
हो,
भनेपछि हामी के भन्दैछौँ, कानुन चाहिन्छ चाहिँ भन्ने अनि कानुन नबनाउने होइन।
त्यो व्यवहारिक
हाम्रो संसदीय दलले निर्णय गर्यो शीघ्राति शीघ्र बाँकी रहेका कानुनहरू यो अधिवेशनमा पास गर्ने है।
संविधान अनुसार कानुनै आएको छैन, संविधान संशोधनले जनताले प्रयोग गर्न पाउनु पर्यो नि।
त्यही भनेर अहिले हामी के भन्छौँ भने फेरि अर्को पनि नबिर्सौँ, अर्को पनि के नबिर्सौँ भने लोकतन्त्रमा नागरिकले चाहँदा भनेको नागरिकका प्रतिनिधिले चाहँदा संविधान पनि कानुन पनि संशोधन भइरहन्छ।
यो बहस नै ठिक छैन। संशोधन हुन्छ, भइरहन्छ।
त्यसैले संविधान कुरान बाइबल होइन, त्यसैले यो फेरि गीता पनि होइन। त्यसो भएको हुनाले यो बदलिरहन्छ, तर बदल्न चाहेनौँ भने भत्किन्छ। त्यसैले हामीलाई यो
यही बिचमा मन्त्री हेरफेर हुन खोज्या हो, हल्ला हल्ला त बजारमा व्यापक छ।
त्यस्तो लाग्दैन मलाई त। अरू पार्टीको के छ थाहा छैन, हाम्रो पार्टीमा त त्यस्तो छैन।
काङ्ग्रेसको मन्त्रीहरूले राम्रो काम गरिरहेछन्।
होइन, हाम्रोमा चाहिँ राम्रो काम गरे भनेर होइन कि नराम्रो काम गरे भनेर निकाल्ने पनि होइन, राम्रो काम भनेर दुईवटा मन्त्रालय थप्ने नि होइन। हाम्रो परम्परा कस्तो रहेको छ भने कानुनको र राष्ट्रलाई वा दललाई गम्भीर असर पर्ने काम कसैले नगरेसम्म उनीहरूलाई बोलाउँदै सम्झाउँदै राम्रो काम गर्न लगाउने, प्रेरणा दिने र सरकार बदलिँदा मन्त्री बदल्ने, तर सरकार नबदलिकन बिचबिचमा मन्त्रीहरूलाई उनलाई फुल कोर्स काम गर्न दिने हाम्रो परम्परा छ।
मन्त्रीलाई बीचबीचमा नबदलिने काम।
त्यसैले हामी मन्त्री कुनै पनि बेला मन्त्री बदल्ने कुरा हामीले गरेका छैनौँ, तर हामी जो जोसँग सहकार्य गर्छौँ।
अब यही बीचमा तर एमाले भित्र चाहिँ चर्चा सुरु भइसकेको छ।
होइन, नेपालका कम्युनिस्ट पार्टीहरूको चाहिँ बिचबिचमा त्यस्तो देखियो। हामी माओवादीसँग काम गर्दा नै उहाँहरूले बिचबिचमा बदल्न खोज्नुभयो होइन, एमाले पनि त्यस्तो बदल्न पहिले परम्परा छ, हाम्रोमा त्यो परम्परा छैन।
अर्को कुरा, रवि लामिछानेलाई त्यो संसदको फुका गर्दै भइहाल्यो नि, किन
त्यो त त्यो विषय हाम्रो होइन, अहिले तपाईँको र मेरो पनि होइन।
हो?
कस्तो पहिलो कुरा चाहिँ के भने सुन्नु, होइन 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 त मलाई होइन मन लागेको जस्तै भनौँ न, कोही मान्छेलाई चाहिँ मन लाग्यो यसलाई यति गरिदिउँ उसलाई यति होइन।
साथीभाइहरूले चासो व्यक्त गरिरहेछन्।
कानुनले के भन्छ त्यो गर्नुपर्छ एक। दोस्रो कुरा, अदालतमा विचाराधीन, त्यो पनि 6वटा अदालतमा विचाराधीन रहेको मुद्दाका बारेमा तपाईँ र म यसरी कसरी बहस गर्न सक्छौँ र?
पछि कङ्ग्रेस रवि लामिछानेको संसद फुकुवाको पक्षमा छैन।
हामी होइन, रवि लामिछाने होइन, सुन, होइन रवि लामिछाने मात्रै होइन, छविलाल जोशीका पक्षमा पनि होइन, जीवी राईका पक्षमा होइन, कुमार रम्तेलका पक्षमा नि होइन। हामी कानुनका पक्षमा छौँ। हामी विधिका शासनका लागि हामीले धेरै शहीदहरू बनाएको पार्टी।
भनेपछि अब कानुनले जे भन्छ त्यही गर्छ काङ्ग्रेसले,
हाम्रो अहिले प्रचलित कानुनले जे भन्छ त्यही गर्छौँ, कुनै एक व्यक्तिका लागि फरक निर्णय हुँदैन।
त्यही गर्छ काङ्ग्रेसले। अब कोशी प्रदेशमा पाथिभराको विषय उचालियो, पहिचानवादीले उठाइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ, ताप्लेजुङको नागरिकहरूका कुरा सुन्नुपर्छ। फेरि नागरिक भनेको नि त्यहाँ त विभाजित भयो अहिले त। हाम्रो चलन के थियो भने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको जे निर्णय गर्ने हो त्यो निर्णयले प्रभावित हुने मानिसहरूको परामर्श।
यसरी प्रश्न जवाफ दिनुहोस् न, पाथिभरा केबुल कार बन्नु हुन्छ कि हुँदैन?
सुन्नु होइन होइन, ठाडो आन्सर पनि हुँदैन, ठाडो प्रश्न सोध्नुभयो भने पनि यो पनि गम्भीर, यसले चाहिँ नराम्रो असर गर्छ। बन्नुपर्छ या बन्नु पर्दैन भन्यो भने त त्यही ताप्लेजुङकै नागरिक भइहाल्यो नि। त्यसैले हामी के भन्नुपर्छ भने ताप्लेजुङको विकास, निर्माण र समृद्धि त्यहाँका नागरिकको माग हो, सँगसँगै त्यहाँको धर्म संस्कृतिको संरक्षण पनि उहाँहरूको माग छ। त त्यसको होइन मुकुमलुङ र पाथिभराको बिचको द्वन्द्व छ त्यहाँ होइन।
पाथिभरा
अहिलेसम्म हामीले मुकुमलुङ भनेर त भर्खर सुन्यौँ, हामी सबै, म पनि गराएँ, पाथिभरै भनेर गराएँ होइन, पाथिभरा नै छ।
हामीले थाहा पाउँदादेखि पाथिभरै भनेर सम्झेको, सुनेको, बुझेको।
तर अब यसमा कुनै समुदायको आवाज उठ्यो भने लोकतन्त्रले ती आवाजहरू पनि सुनिदिनुपर्छ, सरकारले ती आवाज सुनिदिनुपर्छ। सुन्न थालिएको छ, वार्ता प्रारम्भ भएको छ। त्यसैले यो विषयमा सार्वजनिक बहसको विषय भन्दा नि वार्तामा बस्ने
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ पाथिभरामा केबुल कार
केबुल कार त यसो भने म आफै गएँ, सुन्नु न, म आफै गएँ, म बिरामी भइसकेपछि कोभिड पछि म चढ्न सक्छु कि सक्दिनँ भनेर गएँ।
बन्दा राम्रो कि नबन्दा ठिक?
कोभिड पछि जाँदाखेरि धेरै मानिसहरू भरिया भारी ढाकरमा बोकेर लाँदै गरेको देखेँ। अनि मैले के भने भरियाहरूलाई जाँदा त मै बोल्न सक्ने अवस्थामा थिएन, फर्किँदा चाहिँ होइन केबुल कार बन्ने हल्ला छ, कहिले बन्छ भनेको लौ न हजुर छिटो बनाइदिनु पर्यो भनेर भरियाले भने। तर यहाँ के भाष्य बनाइदिएछ भने भरियाको जागिर जान्छ, बिचबिचको चिया पसलेको जान्छ भनेछ, त्यो विषय होइन। त्यसले चाहिँ के हुन्छ भने त्यहाँ भरिया बोक सामान्य जो जो मानिसहरू अशक्त हुन्छन् ती मानिसले त्यो आस्थामा जान खोज्दा रहेछन्, हिँडेर जान सकिँदैन, बोकाएर जानलाई अप्ठ्यारो मान्दा रहेछन्। जस्तो म आफै पनि हेलिकप्टरमा जाने कि भने परिवारले, मैले भने हाई अल्टिच्युडले ती माथि नै जान सकिन्छ, झन् हुँदैन होइन, खतरा झन् होइन, दुर्घटना त्यो होइन।
खतरा खतरा दुर्घटना भइसकेका छन्, दुर्घटना भइसकेका छन्।
तपाईँलाई के भन्छु म भने चाहे त्यो उसमा रसुवामा जाँदा होस् अथवा पाथिभरा जाँदा वा मुस्ताङ जाँदा होइन, मुक्तिनाथ जाँदाखेरि कहिल्यै पनि हाइटमा रहेको भगवानको दर्शन गर्न जाँदा तपाईँ हिँडेरै जानुपर्छ कि बोकिएर कि हिँडेरै जानुपर्छ। तपाईँले हेलिकप्टरबाट अथवा प्लेनबाट जानुभयो भने अल्टिच्युड मेन्टेन हुँदैन, त्यसैले तपाईँको चाहिँ श्वास प्रश्वास क्षमता ह्वात्तै बदलिन्छ र ज्यान जाने खतरा हुन्छ। त्यसैले बिस्तारै एडजस्ट गर्दै जाने हो। अब त्यो केबुल कारमा पनि सायद मलाई लाग्छ एडजस्ट हुँदै जाला त्यो तलदेखि माथि जाँदै हुँदाखेरि। र मैले चाहिँ म हिँडेर जान्छु भनेर म हिँडेर जाँदा म सकेँ पनि, जान पनि सकेँ, पाथिभरै भनेर गएँ। र त्यहाँ गइसकेपछि उहाँहरूको चाहना के छ भने यहाँ केबुल कार आउनुपर्छ, तर केबुल कार आउँदा हाम्रो संस्कृति मासिनु हुँदैन, हाम्रो व्यवसाय हट्नु हुँदैन भन्ने छ। भनेको आज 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 भारी हो आज।
भनेपछि यति दुईवटा विषय सुरक्षित भयो भनेदेखि केबुल कार बन्दाखेरि फरक पर्दैन
अनि कसै गोर्खामा पनि त त्यो विरोध भइसकेपछि पहिले मनोकामनामा पनि विरोध भएको हो त।
भयो।
हुँदा उहाँहरूले के भन्नुभयो भने केबुल कारबाट आएको नाफाको यति प्रतिशत हाम्रो गोर्खालाई दिनुपर्छ, यहाँको त्यहाँ जागिर खाने मान्छे गोर्खाली हुनुपर्छ होइन भनेर भएपछि त्यही सम्झौता भयो। नेपालको पहिलो केबुल कार चलेकै छ। त्यहाँ पनि के गर्नुपर्छ भने अधिकतम लाभ ताप्लेजुङवासीले लिने गरी, त्यसबाट हुने अधिकतम त्यहाँको धर्म संस्कृतिको संरक्षण हुने गरी, त्यहाँका मानिसहरूको स्वाभिमान उच्च हुने गरी, सबैले विन विन गर्ने कुरा पनि त लोकतन्त्रमा गर्न सकिन्छ। त्यसरी सहमतिबाट गर्नु
भनेपछि 100% व्यवसाय भन्दा पनि उत्तरदायित्व वहन गरी केबुल कार बन्नुपर्छ।
होइन। त्यहाँका मानिसले पनि कहाँ ताप्लेजुङको विकास हुनुहुन्न, केबुल कार ल्याउनै हुन्न, देख्नै हुँदैन भनेको त होइन, होइन
एक थरी छन् त पहिचानको नाममा लड्ने, पहिचानको नाममा राजनीति गर्नेहरू
होइन, त्यो पनि होइन। पहिचानभित्र पनि त विकास लुकेकै हुन्छ नि त, अनि विकासभित्र पनि त पहिचानको खोजी हुन्छ नि।
हुन्छ।
त्यसैले अहिले त होइन, यसो गरौँ, सुन, पहिचानभित्र विकास खोजौँ, विकासभित्र पहिचान खोजौँ, रोजौँ न, दुइटै मिलावटले ल्याउनुपर्छ।
विकासको लागि पहिचान हो, पहिचानको लागि विकास हो। यसरी बुझौँ। कङ्ग्रेस भावी पार्टी सभापति को
शेरबहादुर देउबा बाहेक हुनुहुन्छ, किन उहाँले लड्दिनँ भनिसक्नुभयो।
बाहेक तपाईँको प्रतिस्पर्धा
मेरो त केन्द्रमा अहिले त्यस्तो कहाँ तोकिन्छ र, तोकिँदैन। म उम्मेदवार हुने कि नहुने भन्ने कुरा होइन, उम्मेदवार हुने हो।
उम्मेदवार
उम्मेदवार भइसकेपछि एकजनासँग भन्ने हुँदै हुँदैन नि।
अझै अब तोकेको मितिमा अधिवेशन हुनु पर्यो।
यसो गरौँ, हुनु पर्यो होइन। हाम्रो अधिवेशन त्यस्तो खालको व्यवहारिक छैन। के भन्छ, सामान्य अवस्थामा 4 वर्ष, विशेष परिस्थितिमा 5 वर्ष, त्यति पनि गर्न सकिएन भने संविधानले दिएको 6 महिना छ भनेको अहिले हामीसँग यता 82 को मङ्सिर 4 वर्ष पुग्छ, 83 को मङ्सिर 5 वर्ष पुग्छ।
थपथाप थपथाप
83 को मङ्सिरभित्र हाम्रो महाधिवेशन गरिसक्नुपर्छ। गरेनौँ, विधानलाई छोडेर संविधान पक्रिनपट्टि गयौँ भने हामीलाई निर्वाचन आइसक्छ 84 को। त्यसैले
भ्याइँदैन। भनेपछि 84 अगाडि पछाडि
83 को मङ्सिर चाहिँ हाम्रा लागि सबैभन्दा उपयुक्त समय महाधिवेशनको हो।
भनेपछि 83 को मङ्सिरमा चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशन गरिसक्नुपर्छ।
ठिक
धरानका मेयर हर्क साम्पाङले तपाईँलाई आरोप लगाए,
आरोप होइन, उहाँलाई त्यो के लाग्यो, उहाँलाई लागेको आरोप थियो होइन होइन, मलाई चाहिँ उहाँले अख्तियारमा निवेदन लेख्नुभएछ, तर स्वयं अख्तियारले चाहिँ उहाँलाई मुद्दा लगाइरहेछ के।
अख्तियार मुद्दा हाले तपाईँलाई। ओ
अनि त्यो भइसकेपछि ल है अख्तियार, मैले पनि, उहाँको त स्वभाव त्यस्तै हो, ल है अख्तियार मैले पनि एउटा काम दिएको छु, हेर्नु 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 भनेको छ।
ए लेखेकै त्यही छ, लेखेकै त्यही छ।
अनि अख्तियारमा लाग्ने भनेको बिचरा त्यो पनि थाहा छैन होइन, किनभने मेयर पद अब झुकिएर आइहाल्यो त्यहाँ। उहाँको कस्तो हुन्छ भने कसलाई लेख्ने भन्ने हुन्छ नि त अख्तियारमा त होइन त, कार्यकारी हुनुपर्छ होला, त्यो विषयसँग जोडिएको मान्छे हुनुपर्छ होला। जस्तै पानीको विषय छ भने सुन्नु सुन्नु, धरानको पानीको सुन्नुहोस् न, सुन्नुहोस् न, धरानको पानी सुन्नु, धरानको पानीको विषय हो भने कि त धरान खानेपानीको हाकिम हुनु पर्यो, कि धरानको मेयर हुनु पर्यो, कि पैसो दिने एडिबीको मान्छे हुनु पर्यो, कि तत्कालीन खानेपानी मन्त्री हुनु पर्यो होइन, के पनि हो कि भनौँ न।
धरानको पानीको विषय 100 कति 50 करोडको बजेटको कुरो छ, एडिबीको लगानी। तपाईँ त केही पनि हुनुहुन्न।
अनि त्यसो भएको हुनाले होइन, सुन्नु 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 न, टेलिभिजनमा बोल्दा प्रयत्न गर्दाखेरि के नहुँदो रहेछ र, हामीले झन्डै 150 करोडको बजेट ल्यायौँ त भनेको भन्दा उहाँले के भन्नुभयो, सुन्नु, टिभी च्यानलमा बोलेँ, उहाँले के भन्नुभएको छ त्यसमा, 150 करोडको ल्याएँ भन्छ, 55-56 करोड भन्दा खोइ त भनेको छ होइन।
तपाईँ त्यहाँको सांसद पनि होइन, त्यहाँको मेयर पनि होइन, प्रदेश सांसद पनि होइन। भनेर तपाईँले बोल्नुभएको एउटा टिभी च्यानलमा।
तर फेरि हिसाब माग्दा 128 करोडको पेस गर्नुभएको छ अख्तियारमा। भनेपछि त अब कारवाही त मलाई चाहिँ गर्ने हो भने कतिको गर्नु पर्यो? 28 करोडको भन्नुभएको छ उहाँले, 21 करोडको यतिको हिसाब माग्नुपर्छ भन्नुभएको छ।
21 करोड समथिङ 92 लाख कति
उहाँ त आफै मेयर हुनुहुन्छ, 56 करोडबाट 128 पुग्दा कति भयो? झन्डै 52 73 72 करोड पुगेन। फेरि अर्को अख्तियारमा हाल्नु त। त्यसैले यस्तो खालको बचकनापन, केटकेटीपन, ठट्टापन बिचरा त्यो यस्तो छ।
धरानका मेयर हर्क साम्पाङको
उहाँलाई त पदमा मेयर होइन भन्न मिलेन, होइन, मेयरै हो, तर गतिविधि हेर्दाखेरि मान्छेलाई हाँसो भएको छ। त्यसैले यसबारेमा धेरै बहस के गर्नु होइन।
तर भाइरल छन्,
अहिले त जमानै त्यस्तै छ त।
भाइरल छन्, सामाजिक सञ्जालमा चर्चा छ, श्रमदान बनाएका छन्, दौडेका छन्, पाइप बोकेका छन्, जङ्गलतिर हिँडेका छन्।
होइन होइन, तपाईँलाई के हुन्छ होइन, जात्रामा सुन्नुहोस् न, जात्रा हेर्न जाने मान्छेले हेर्दा मान्छे हेर्दैन नि त, होइन? त्यो चाहिँ मान्छेभन्दा फरक मान्छे हेर्छ नि त। त्यसैले मान्छेभन्दा फरक मान्छेमा हामी रमाउने लत बसिसक्यो, जहीँ तहीँ
ए भनेपछि धरानमा हर्क साम्पाङ मान्छेभन्दा फरक मान्छे, त्यसो मान्छे रमाइरहेछन्।
फरक मान्छे त हेर्नु त। मेयर सुन्नु, मेयर भन्नुहुन्छ गएर खोलाको डिलामा मेरो अफिस भन्नुहुन्छ, होइन? बिहान खोलामा प्लेटमा भात खानुहुन्छ, मेरो डिनर भन्नुहुन्छ, त्यही कुरा अर्काले बोल्यो भने अङ्ग्रेजी मिलेन भन्नुहुन्छ, होइन? मैले 128 करोडको बजेटलाई चाहिँ करिब करिब 150 अर्ब करोडको बजेट हामीले ल्यायौँ भन्दा मुद्दा हाल्नुहुन्छ, आफैले 56 करोड भन्नुहुन्छ, लेखेर 128 करोड देखाउनुहुन्छ। यस्ता खालका ठट्टा मजाक जिस्किने कुराहरू।
भनेपछि हर्क साम्पाङको तपाईँ विरुद्ध अख्तियारको मुद्दा चाहिँ ठट्टा मात्रै हो।
मेयर पदलाई सुहाएन होइन, के हुन्छ त लु भन्नु न त। अब मैले सुन्नु न, एकछिन अघि तपाईँले मलाई सोध्दै जाँदा के भन्नुभयो?
ल है अनुसन्धान गर, मैले सूचना दिएको छु भनेको छन् उनले।
गिरिबन्धुमा किन मुद्दा नहालेको भन्नुभयो नि त। अब मैले गिरिबन्धुमा मुद्दा हाल्नका लागि सुनिल दाहालले मुद्दा कहिले हाल्ने हो सोधिदिनु, हालेन भने सुनिल दाहाललाई कारवाही गर्नु भनेर लेखेर दिएँ भने के हुन्छ?
ठट्टा।
अनि त्यही भए त।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी संविधान संशोधन अध्यादेश, त्यो सँगै अहिले केपी शर्मा ओली नेतृत्वको सरकार लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख नेता पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।